ल, यो चाहिँ मेरो रेकर्डिङ टकको एपिसोड नम्बर 2 है। यसमा चाहिँ हामी घरमा रेकर्ड गर्ने मान्छेहरू कसरी गरिरहेको छौँ, के गरिरहेको छौँ, जर्नी कसरी स्टार्ट भयो अनि अहिले हामीले के गरिरहेको छौँ भन्ने रिसेन्ट कुराहरू हुन्छ नि तपाईँको, त्यो कुराहरू गर्छौँ होइन। यो एपिसोड हेर्दाखेरि चाहिँ तपाईँहरूले डको बारेमा, प्लगइन्सको बारेमा हुन्छ नि, अथवा अब प्रड्युसरहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ है त। त्यसको लागि आज मैले विशाल भाइलाई बोलाएको छु है। विशाल भाइ भनेको हाम्रो ब्रोकन एग स्टुडियो अनि कोर एनपी अडियोको, उसलाई चाहिँ मैले आज बोलाएर आज हामी रेकर्डिङ टक गर्नु गइरहेछौँ है। होपफुल तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला है त। ल सुरु गरौँ। कुन माइक चलाइरहेको छौ?
मैले अडियो टेक्निका दाइ यहीँ थियो अनि चलाइहालेँ।
2020 80 20 20, नाइस।
हजुर दाइ।
ल भाइ, अब अफिसियली सुरु गरौँ। के छ तिम्रो हालखबर भन ल। के अरे, एकछिन टाइम लाग्यो है, 1:30 भयो।
हजुर दाइ।
के गरिरहेको थियौ तिमी अहिले?
अहिले ठ्याक्कै एउटा भोकल ट्र्याकिङ थियो अनि भोकल ट्र्याक गरेँ अनि त्यसपछि किरण दाई सरप्राइजमा आउनुभयो क्या, अनि हाम्रो यहाँ एक घन्टा चाहिँ टक सो भयो क्या ड्रम्स फ्रिक्वेन्सी स्टफमा,
ड्रम के चाहिँ?
ड्रम ट्युनिङ फ्रिक्वेन्सीहरूको बारेमा किरण दाई र म लगभग एक घन्टा
नाइस नाइस।
एक घन्टा डेढ घन्टा।
त्यही त, यो रेकर्डिङ टक चाहिँ अब तिमीले अस्तिको एपिसोड हेऱ्यौ होला। म जेनरली अब हुन्छ नि रेकर्डिङको कुराहरू, जेनरल रेकर्डिङको कुराहरू अब भर्खर भर्खर सुरु गरेर आएको मान्छेहरूलाई चाहिँ थाहा होस् भनेर कस्तो नि, अब हामीले बाहिरतिरको पोडकास्टहरू हेरेर राख्दाखेरि अथवा भिडियो हेरेर राख्दाखेरि चाहिँ धेरै कुरा थाहा हुन्छ क्या हामीलाई, हुन्छ नि, उनीहरूको गफ सुनेर जेही सब्जेक्ट आउने रेकर्डिङ मात्र नभएर हुन्छ नि।
हजुर दाइ। हजुर।
त्यस्तै नै यहाँ नेपालमा चाहिँ खासै अब हाम्रो कुरा हुन्छ, च्याटमा कुरा हुन्छ, अरूले देख्दैन नि त, त्यो भएर अनि यो चाहिँ अब के भन्छ त्यसलाई, यसमा चाहिँ अब अरूले हेरेर सिकोस्, जानोस्, बुझोस् भनेर है त।
हजुर। हजुर। हजुर।
अब सुरुदेखि सुरु गर्दाखेरि मैले दुई चारवटा पोइन्ट टिपिरहेको थिएँ तिमीसँग कुरा गर्नु पऱ्यो भन्नुहुन्छ नि। मैले तिमीलाई पहिला झालाक झिलिक कता कता देखिरहेको हो होइन, तिमीहरूको फर्स्ट ब्यान्ड डिप्लोर।
हजुर। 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 होइन होइन दाइ, मेरो first band Fools of Paradise, drum बजाउँथेँ।
Okay, त्यो मैले कम्प्लिटली मिस गरेछु होइन। मलाई डिप्लोरदेखि मैले तिमीलाई देखिरहेको हो, तर मैले
2000। त्यसपछि चाहिँ म सोसियल मिडियामा चाहिँ अलि एक्टिभ भयो। त्योभन्दा अगाडि म चलाउँदिनँ थिएँ, लाइक 2010-12तिर देखि नै थियो मेरो ब्यान्ड चाहिँ,
त्यही त, काठमाडौँमा हुँदाखेरि चाहिँ अब गिगतिर चाहिँ मैले तिमीलाई देखिनँ, देखेको भए पनि मैले अब के अरे याद नगरेको हुनसक्छ सोचतिर, तर ब्यान्ड चाहिँ मैले तिम्रो देखेको थिएँ, डिप्लोर भन्ने तिम्रो, अनि के अरे तिम्रो वाइफको होइन,
एज अ ड्रमर। हजुर। हजुर दाइ। मेरो वाइफ कृति श्रेष्ठ।
मैले नामै बिर्सेँ क्या, झाट्टै नाम बिर्सेँ मेरो, अहिले ब्ल्याङ्क भयो मेरो दिमाग क्या उसको। एनिवेज, अनि कृति, यस, त्यहाँदेखि अनि कुरा गर्दा त तिमीलाई मैले पछि फेरि अनि झ्यापो अनि अब रेकर्डिङहरू गरेको देखेँ होइन।
कृति श्रेष्ठ। हजुर।
अनि त्यसरी उसले पनि रेकर्ड गर्ने रहेछ भन्ने भयो।
हजुर।
अनि अब मेरो कुरा त के गर्नु, मेरो कुरा जहिले पनि भइरहेको हुन्छ यहाँ होइन। मलाई चाहिँ के कुरा गरेर चाहिँ मान्छेहरूलाई देखाउनु मन छ, सुनाउनु मन छ भन्दा चाहिँ मान्छेले कसरी स्टार्ट गर्दो रहेछ उनीहरूको रेकर्डिङ जर्नी।
हजुर।
अब तिमीले अहिले कुरा गरेको हेर्दाखेरि तिमीले प्लगइन बनायो अस्ति कम्प्रेसर होइन, त्यस पछाडि अब तिमीले स्याम्पलिङ भन्छ के भन्छ, अब तिमीले त्यो दुनियाँ गरेर हुन्छ।
हजुर। हजुर दाइ।
त्यो मान्छेले हेर्दाखेरि कति धेरै आउने रहेछ, हामी त भर्खर सुरु गरेर आएको, हामीले त त्यति धेरै सिक्नु सकिँदैन होला भन्ने मान्छेलाई एउटा डाउट हुन्छ क्या जहिले पनि फर्स्ट फर्स्टमा सिक्ने मान्छेहरूलाई। त्यो भएर अनि हामी चाहिँ ट्रान्सप्यारेन्ट हिसाबमा जे हो त्यही हो क्या हुन्छ नि, त्यो हिसाबमा चाहिँ कसरी चाहिँ तिमीले रेकर्डिङ स्टार्ट गर्यौ भनेर मलाई सर भन्छ।
हजुर। हजुर।
मलाई त्यो तिम्रो ब्याकग्राउन्ड मलाई पनि थाहा भएन क्या, रेकर्डिङ ब्याकग्राउन्ड चाहिँ हुन्छ नि, कहाँदेखि सुरु गर्यौ सुरुमा?
त्यो खास म म्युजिक भन्दा नि अगाडि नै रेकर्डिङमै थिएँ। डिजिटल टेप एडाट भन्ने थियो मेरो घरमा, मेरो दाइहरूको ब्यान्डहरूको। अनि एउटा 16 च्यानल कन्सोल अनि एडाट स्ट्याक गरेको थियो। त्यो चाहिँ पहिलाको अब भनौँ न, यस्तो रोटरी will घुमाएर रेकर्ड गर्न पर्थ्यो। अनि त्यसमा रेकर्ड गरेँ क्या। अनि मलाई क्या फेसिनेटिङ लाग्यो क्या त्यो स्टफहरू।
अनि त्यही चिज गर्नलाई पनि म्युजिक बजाउन पर्छ होला बुझ्नलाई भनेर।
ओके।
मेरो फर्स्ट इन्स्ट्रुमेन्ट किबोर्ड बजाएँ मैले, होइन। अनि त्यही हो, अब त्यहाँबाट सुरु गरेँ। अनि बिचमा अब के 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 अब मेरो लाइफको फक्टअप मोमेन्टहरू, होइन, त्यस्तो भयो, अनि छोडेँ। अनि मेरो दाइ एकजना अडियो इन्जिनियर हुनुहुन्छ चाहिँ, अब he's like doing his good stuff बाहिर। अनि उसले भने, he suggested me, अब तँलाई बच्चै बेलादेखि इन्ट्रेस्ट पनि छ, त्यही गर भनेर। अनि अलिअलि उसले पनि सिकाउँछ।
सिक भनेर भन्नुभयो। यो कति बेलाको कुरा हो? यो कति बेला, अराउन्ड 2000 कतितिरको कुरा हो तिमीले?
म 8 वर्ष जति थियो होला।
ओके, यो धेरै अगाडिको कुरा हो, धेरै अगाडिको कुरा हो त्यसो भए।
8 वर्ष 9 वर्ष थियो। हजुर।
अनि तिमीले फर्स्टमा गर्दाखेरि, फर्स्टमा चलाउँदाखेरि तिमीले कुन ड चलायो? तिमीले फर्स्टमा स्टार्ट गर्दाखेरि ड अडियो इन्टरफेस जे भए पनि भन्नु त्यो।
वेभ ल्याब भन्ने। वेभ ल्याब भन्ने थियो। वेभ ल्याब भन्ने। अनि त्यो बेला हामीसँग त्यो आई पनि होइन के, पेन्टम 2 के भन्ने सिपियु थियो घरमा।
ओके ओके।
त्यही पनि ड्याडीले मलाई यत्तिकै के अकेजनमा गिफ्ट गरेको। अनि मलाई त्यति राम्ररी थाहा पनि थिएन। अनि यस्तो यस्तो रेकर्डिङ डबाट गर्छ, हेर त, तैँले पनि डाउनलोड गर्नु मिल्छ होला भनेर। अनि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम पाइरेट्स बे भन्ने त्यो थाहा पाएको क्या मैले। अनि वेभ ल्याब भन्ने थियो, मिक्स क्राफ्ट र वेभ ल्याबै थियो।
नाइस। यो तिम्रो प्रायर, तिम्रो धेरै अगाडिको तिम्रो स्टार्टिङको कुरा भयो। अनि तिमीले अहिले हामीले गरेको जस्तो, अहिले हामीले जुन गरिरहेको छौँ नि म्युजिक रेकर्डिङ अथवा मिक्सिङ, यतातिर चाहिँ तिमी कहिलेदेखि लाग्यौ?
हजुर हजुर हजुर।
अनि तिम्रो जर्नी भन न यसमा, हुन्छ नि, कसरी स्टार्ट गर्यो, ब्यान्डहरू कसरी रेकर्ड गर्न थाल्यो?
यो चाहिँ खास म यो गर्दैन थियो होला, मैले सब म्युजिक बजाउनदेखि लिएर सबै छोडिदिइसकेको थिएँ। 2015, 15, 14 र 15 मैले केही पनि गरिनँ। अनि मेरो वाइफले फोर्स गर्नु थाल्यो, त्यो बेला गर्लफ्रेन्ड थियो मेरो।
ओके।
अनि ए त म्युजिक गर, म्युजिक गर। अनि मेरो ब्यान्डको रेकर्डिङ भ्याएँ क्या मैले। अनि त्यसपछि बिस्तारै इन्ट्रेस्ट आएर, अब मेरो त्यो बेला सानोतिनो बिजनेस थियो, मिट सपहरू यताउति, त्यही चलाएर बस्थेँ। अनि त्यो सेटिस्फ्याक्सन नभएर अब ल यही चिज गर्ने भनेर अहिले चाहिँ त्यही रेकर्डिङ।
त्यही तिमीले आफ्नो ब्यान्ड रेकर्ड गरे भन्यौ नि अघि, तिमीले आफ्नो ब्यान्ड रेकर्ड गर्दाखेरिको चाहिँ कुरा गर न भन्नाले कसरी चाहिँ डिसाइड गर्यो आफ्नो ब्यान्ड आफै रेकर्ड गर्छु?
हजुर।
किनभने मान्छेले युजली रेकर्ड गर्ने भनेपछि त अब ओके तिमीले घरमा अलिअलि रेकर्ड गरिरहेको थियौ पहिलादेखि, तिमीलाई थाहा थियो दुई चारवटा कुराहरू, तर ब्यान्डै रेकर्ड गर्ने भनेपछि त मान्छे ओके स्टुडियो जानु पर्ला अथवा चिनेको दाइको स्टुडियो अथवा कसैले रिकमेन्ड गरेको स्टुडियो जानु पर्ला भन्ने मान्छेको सोचमा आउँछ नि त फर्स्टमा। तिम्रो नआए पनि तिम्रो ब्यान्ड मेम्बरहरूको आयो होला होइन? अनि त्यसलाई तिमीले कसरी चाहिँ ओके हामी चाहिँ अब घरमै गर्नुपर्छ अनि म गर्छु रेकर्डिङ भनेर चाहिँ तिमीले त्यो तिम्रो त्यो डिसिजन चाहिँ कसरी आयो क्या, त्यो कसरी डेभलप भयो त्यो हुन्छ नि?
खास हामीले सतीश दाईको स्टुडियोमा रेकर्ड गर्ने कुरा गरिरहेको थियो। अनि हामीले गऱ्यो दुईवटा गीत कि कतिवटा गऱ्यो। अनि त्यो बेला चाहिँ सबसे बिगेस्ट प्रब्लमै ड्रग्समा थियो क्या हाम्रो ब्यान्डै,
ओके,
सबैजना त्यस्तै।
यो कुनको कुरा गर्दैछु, डिप्लोर कि अनहुरको कुरा गर्दैछु?
अनि त्यो पैसा सैसा। फुल्स अफ प्याराडाइज, 2012-13को कुरा हो है यो चाहिँ।
ए ओके ओके ओके, धेरै अगाडि कुरा हो।
अनि त्यसपछि मेरो साथीको इलेक्ट्रिक ड्रम किट थियो। अनि मलाई रेकर्डिङ गर्न आउँछ नि भने मैले, होइन। अनि केटाहरू अमेज हो र, होइन। अनि सानो एउटा स्पेस लिएँ क्या हामीले यहीँ मेरो घर छेउमा। अनि त्यो थियो हामी चाहिँ इलेक्ट्रिक ड्रम एउटा। अनि कस्तो थियो भन्दा युएसबी घुसाउने, अनि त्यसमा दुईवटा आरसिए टाइपको इनपुटवाला साउन्ड कार्ड यत्रो खालि थियो। अनि मेरो त्यो पुरानो ल्यापटप थियो। अनि त्यसमा मैले के चलाएको थियो हामीले रेकर्डिङमा, सायद मिक्स क्राफ्ट 5 हो कि 4 चलाएको थियो हामीले। अनि इलेक्ट्रिक ड्रम त्यसरी मिडी बनाउनु मिल्छ, तेरो गिटार पनि यहीँबाट राख, होइन, एउटा माइकले टिक्ने गरेर। अनि हामीसँग माइक पनि कुनको थियो, यत्रो डल्लो माइक थियो क्या, ब्रान्डै छैन त्यो माइकको, नर्मल डाइनामिक माइक।
ओके
अनि हामी चाहिँ बेसी त्यो पैसा खर्चै नगर्ने सोचमा थियो। अनि मोजाहरू राखेर ब्ल्याङ्केट यस्तरी छोपेर रेकर्डिङ गरेको थियो त्यो एल्बम चाहिँ हामीले। अनि त्यो रिलिजै गरेन अब।
अनि त्यो त्यो ब्यान्डको रेकर्ड रिलिज भएन नि?
धेरै राम्रो रिलिज सो एउटा चाहिँ गर्यो, अनि त्यसपछि एल्बम लन्च गर्ने भनेको भूकम्प आइदिएको थियो।
ओके।
अनि ब्यान्डको कोही के के, अनि नेपाल अन्डरग्राउन्डले युट्युबमा चाहिँ राखेको छ।
ए हो र, नाइस। मैले सुनेको थिएन यार, अब गएर सुन्छु म, अब गएर सुन्छु।
हजुर हजुर।
अनि त्यस पछाडि त्यहाँसम्म तिमीले त्यसरी रेकर्ड गर्यौ, अनि त्यस पछाडि तिमीहरूको ब्यान्ड डिप्लोर भयो होला त्यस पछाडि नि?
त्यसको लगभग 2-3 वर्षपछि, 2-3 वर्ष मैले केही पनि गरिनँ।
2-3 वर्ष केही पनि गरेन।
म बेङ्गलोरमा अब यही अडियो इन्जिनियरिङकै कुरा गरिरहेको थियो, अनि म त्यहाँ बस्नै सकेन, अनि म चाहिँ यहीँ फ्रिलान्सेसहरू लाइभमा।
ए, तिमी बेङ्गलोर पनि पुग्यौ?
हजुर।
बेङ्गलोर।
अनि मेरो त्यहाँ एटिटीबाट पनि गरेँ क्या मैले, तर मैले त्यहाँभन्दा पनि बेसी यहीँ नेपालमै लाइभ साउन्डमा गएर हार्डवेयरहरू चलाउनु पाएँ नि त लाइभ साउन्डमा। अनि यस्तै रेकर्डिङ आर्टिस्टहरूसँग अब म आफै पे नै गरेर स्टुडियोमा बस्न जान्थेँ। म कति इन्डियाको स्टुडियोहरूमा नि आफै पे गरेर हेर्थेँ कसरी काम गर्छ भनेर।
नाइस। इन्टर्नसिप जस्तो।
अब मलाई चाहिँ त्यो पहिल्यैदेखि क्या नब चलाउनु मन लाग्ने क्या। अब म अझै पनि त्यही त्यो एउटा चाहिँ अब एडिक्सन क्या मेरो चाहिँ, नब भने नबै हो भन्ने। अनि त्यसैले चाहिँ अब त्यो बेसी नै त्यो लाइभ साउन्डतिर गएँ, अब टिभी सोजहरूदेखि फिल्मको म्युजिक यताउति।
तिमीले लाइभ साउन्डमा कुरा गरिराख्दाखेरि म सुरुमा फिनल्यान्ड मुभ भएपछि म एउटा सानो सिटीमा थिएँ क्या।
हजुर
अहिले चाहिँ म क्यापिटल सिटीमा छु, तर पहिला चाहिँ म सानो सिटीमा थिएँ। अनि त्यहाँ चाहिँ अनि मैले ल्याङ्ग्वेजहरू पढिरहेको थिएँ यहाँको। अनि त्यस पछाडि मैले इन्टर्नसिप जानुपर्ने भयो क्या। त्यस पछाडि अनि अब के गर्ने के गर्ने, कहाँ जाने होइन, अब इन्टर्नसिप। त्यस पछाडि अनि मैले म्युजिक स्टोरमा एप्लाई गराएको थिएँ। अनि त्यस पछाडि एउटा चाहिँ मैले रक बारमा चाहिँ एप्लाई गराएको थिएँ क्या,
हजुर
म्युजिकको रिलेटेड जे भए पनि गर्छु भनेर हुन्छ नि, केही सिकिन्छ केही बुझिन्छ भनेर। त्यहाँदेखि म्युजिक स्टोरमा चाहिँ मलाई लिएन, किनभने म्युजिक स्टोरमा चाहिँ अब त्यो कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ, अनि मेरो त्यो लेभलको फिनिस थिएन, छैन पनि क्या ल्याङ्ग्वेज हुन्छ नि।
हजुर
अनि मलाई के अरे रक बारमा चाहिँ क्लबमा ल आइज नि त, त इन्ट्रेस्टेड रहेछस् आइज, अनि तँलाई मलाई हेल्प गर, म तँलाई अलिअलि सिकाउँछु भने क्या। त्यस पछाडि अनि त्यो बुढाले चाहिँ फेरि इङ्ग्लिस पनि बोल्ने, फर्र बोल्ने भन्दा नि पाटोपुटो बोल्ने, मैले बोलेको उसले बुझ्ने, उसले बोलेको मैले बुझ्ने क्या, त्यस्तो खालके राम्रो कन्भर्सेसन पनि होइन।
हजुर। ए ए ए
अनि त्यस पछाडि त्यो बारमा चाहिँ म लगभग 1-1.5 महिना 2 महिना जस्तो काम गरेँ। अनि तर बारमा काम भन्नाले अब बारटेन्डर होइन, त्यो अडियो चाहिँ अब उसले चाहिँ मेन उसले कन्सोलमा बसेर उसले चाहिँ पुरा मिलाउने, अनि हाम्रो काम चाहिँ अब एम्पहरू सेटअप गर्ने, के गर्ने, यो तार यो तार यो यता जोड्ने, के गर्ने, त्यो उसले भन्ने होइन, हाम्रो काम चाहिँ त्यो क्या।
हजुर हजुर।
त्यस पछाडि अनि काम कति बेला हुन्थ्यो भन्दाखेरि तिम्रो 6 बजी जानुपर्ने, अनि साउन्ड चेकमा उनीहरूलाई जम्मै हेल्प गर्नुपर्ने होइन। अब नेपालमा हुँदाखेरि बजाइ मात्रै राखेको, अब यहाँ आएपछि स्पिकर बोक्नु पर्ने, तार मिलाउनु पर्ने होइन, त्यो कस्तो गिरी क्या। अनि 6 बजेदेखि साउन्ड चेक हुन्थ्यो, 12 1 2, अनि विकेन्डको बेलामा 4 बजीसम्म हुन्थ्यो क्या। अलिकति ठुल्ठुलो ब्यान्ड आयो भने चाहिँ 4 बजीसम्म, अब त्यही त हो नि होइन। अनि लाइभ म्युजिक तिमीले अहिले लाइभ रेकर्डिङ गर्छ, मैले पनि त्यहाँ गएर त्यो धेरै कुरा थाहा भयो कि त्यो लाइभमा हुन्छ नि कसरी त्यो उनीहरूले गरेर आएछ, अनि कति साधारण कुराले पनि अनि दामी साउन्ड निकाल्ने क्या हुन्छ नि।
अँ त
अनि त्यो कुरा इन्ट्रेस्टिङ भएको थियो मलाई पनि त्यो फेज क्या, त्यति बेला ठक्क 1-1.5 महिना 2 महिनाको धेरै नभए पनि। तिमीले त्यो कुरा गर्दा मलाई ठ्याक्कै कुरा आयो। म अर्को क्वेसन सोध्छु तिमीलाई है, क्वेसन सोध्छु भन्दा नि म तिमीलाई बिस्तारै बिस्तारै भित्र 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 छिराउँदै लाँदैछु क्या हुन्छ नि।
हजुर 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 दाइ।
जस्तो तिम्रो मैले लेटेस्ट रेकर्ड सुनेको भनेको अनुरको सुने मैले, त्यो पुरा तिमीहरूले त्यो के भन्छ नेवारी बाजाहरू लाएर बजाएको छ नि,
हजुर हजुर हजुर
त्यो रेकर्ड दामी लाग्यो मलाई। अनि अफकोर्स तिम्रो रेकर्ड एकदम मोडर्न हुन्छ नि त, तिमीले गर्ने रेकर्ड होइन एकदम मोडर्न हुन्छ। अनि तिमी त्यतातिर चाहिँ कहिलेदेखि लाग्यो? जस्तो तिमीले अब यो लजिक प्रो अनि अहिले अब यो हामीले चलाएर आएको एसएसएल च्यानल ब्ला ब्ला होइन, यस्तो प्लगइनहरू, अनि त्यस पछाडि अनि अब अनुरको रेकर्डिङको जर्नी भन न, कसरी गर्यो तिमीहरूले अनुरको त्यो नेवारी बाजाहरू जम्मै त्यो हुन्छ नि?
हजुर। यो सबसे ब्याकग्राउन्ड चाहिँ म राष्ट्रिय नाचघरमा साउन्ड इन्जिनियर थिएँ।
नाइस।
लगभग मैले आफै छोडेको हो, मलाई के भएर छोडेँ मैले है। अनि त्यहाँ कतिवटा इन्स्ट्रुमेन्ट देखेँ क्या मैले। मलाई नेपाली मान्छे भएर क्लु नै थिएन कि इसराज भन्ने इन्स्ट्रुमेन्ट पनि छ, पङ्कवाजा अरे, खिसी होइन। म सक भएको क्या, नेपालमा यति धेरै इन्स्ट्रुमेन्ट रहेछ है भने मलाई साँच्चीकै थाहा थिएन क्या त्यति। अनि त्यो माइक गर्न नआएको क्या, इसराजको कहाँ सोर्स छ साउन्डको भनेर मैले थाहा नै नपाएको क्या। अनि उहाँ चाहिँ अब नाम बिर्सेँ मैले होइन, उहाँ चाहिँ लास्ट मिल्नुहुन्थ्यो सफ्ट
कति बेलातिरको कुरा हो? जमलमा छ होइन राष्ट्रिय नाचघर?
हजुर।
कति बेलातिरको कुरा?
मैले 2017, 18 दुईटा मैले गरेको थिएँ।
ओके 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 ए ओके ओके, त्यो धेरै पछाडि 2013-14तिर चाहिँ नाचघरमा एकचोटि के के प्रोग्राम भएको थियो, मलाई जहाँसम्म लाग्छ जिन्दाबादले बजाएको थियो जस्तो लाग्छ। त्यति बेला म नाचघर गएको थिएँ क्या।
हजुर।
अनि पछि चाहिँ नाचघर बन्द भयो कि के भन्ने खालको कुराहरू पनि सुनिरहेको थिएँ। एनिवेज, तिमी त्यहाँ गयौ, तिमीले बाजाहरू देख्यौ होइन, तिमीले यो कहिले थाहा नभएको बाजाहरू देख्यौ, अनि त्यस पछाडि तिमीले रेकर्ड पनि गर्नु त्यहाँ गऱ्यौ, त्यो बाजाहरू ट्राई गऱ्यौ। अनि
अनि इन्ट्रेस्टिङ लाग्यो। अनि हाम्रो पहिला ड्रम बजाउने शक्ति भाइ क्या, अहिले फेमस लास्ट पिसको ड्रमर। अनि मैले उसलाई आइडिया सेयर गरेको क्या, हामी दुईजना कुरा गरिरहेको थियो, ल हाम्रो गीतमा त यस्तो यस्तो बाजा नि राख्नुपर्छ कि के हो भन्दै हुन्छ नि, अब चिया खाँदा कन्भर्सेसन भइरहेको थियो क्या हाम्रो। अनि हुन्छ नि त दाइ मेरो घरमा छ गरेर यसरी बोल्छ। अनि छ भने अँ छ छ भने, अनि उसको घर गयो क्या, हामीले धिमेहरू रेकर्ड गर्न थाल्यो यतिकै ऱ्यान्डम स्याम्पल बनाउनको लागि, पछि म युज गर्छु भनेर।
ओके।
अनि ठ्याक्क गढीमा गीत आयो, त्यही मन्थ आएको क्या। अनि हामी त हो भएको क्या, ल यो त नेक्स्ट लेभल एक्सट्रिम। हामीले चाहिँ फ्युजन त्यसरी गर्छु भनेर पनि सोचेको थिएन, एक दुई ठाउँमा फाट्टफुट्ट। अनि गढीमाईले चाहिँ खतरा इन्सपायर गर्यो, अनुरको नयाँ साउन्डको लागि गढीमाई त एकदमै इम्पोर्टेन्ट सङ हो। गढीमाई आयो अनि we covered it क्या, त्यो हुन्छ नि फर्स्टदेखि लास्टको साउन्ड सबै बाजा। अब हामीसँग बाजा नभएर त्यो पाइप यसरी युट्युबमा हेरेर फुक्न सिकेर धरी गरेको क्या हामीले।
त्यो दामी छ तिमीहरूको, त्यो गीत दामी छ।
अनि
अनि त्यस पछाडि मलाई एउटा कुरा सोध्नु मन पऱ्यो, पहिला लाखे भन्ने ब्यान्डले चाहिँ त्यस्तो बाजाहरू हुन्छ नि राखेर गर्थ्यो, तिमीले कतिको सुन्यौ लाखे, अथवा तिमीलाई कस्तो लाग्थ्यो लाखे भन्ने ब्यान्ड?
हजुर। सुने। अब कस्तो थियो भन्दा त्यो होइन, अब सबै भन्दाखेरि त्यो मलाई त्यो बेला त्यो म्युजिकले छोएन क्या, हुन्छ नि त्यो टाइममा that was not my cup of tea भनौँ न, त्यो म्युजिकले छोएन।
एक्ज्याक्टली, ओके।
अहिले सुन्दाखेरि ल त्यो बेलाको त हुन्छ नि रेभोल्युसनै थियो नि त्यो म्युजिक, हुन्छ नि ड्रम थिएन होइन, धिमेले ओ। अहिले त मलाई धिमे त सबसे ब्रुटल मेटल बाजा जस्तो लाग्छ। अझ हामी किरण बेन्जङकार दाइ र म कुरा गर्छु है, यो त लास्ट ब्रुटल बाजा हो भाइ भन्नुहुन्छ।
तिमीसँग बाजाको कुरा राम्रो भयो, मलाई पनि तिम्रो जस्तै एक्सपिरियन्स छ होइन। जस्तो तिमीले भन्यौ नि के के बाजा रहेछ मलाई थाहा नै छैन भने, म त अझ झन् पूर्वमा बसिराख्ने मान्छे, पूर्वमा धेरै इन्फ्लुएन्स छैन क्या, कल्चरल इन्फ्लुएन्स।
हजुर
पूर्व भनेर चाहिँ तिम्रो अब अलिकति अब रेसिडेन्सियल खालके सिटीहरू छ, मान्छेहरू बस्ने, धेरै पुरानो सिटीहरू नै छैन क्या, हुन्छ नि, नयाँ नयाँ सिटीहरू सबै, अनि त्यहाँ धेरै कल्चरल हिस्ट्रीहरू छैन।
हजुर हजुर।
जस्तै म काठमाडौँ आएँ, अनि काठमाडौँ युनिभर्सिटीमा पढिरहेको थिएँ भन्दा नि म पढ्नलाई काठमाडौँ युनिभर्सिटी आएँ, अनि म काठमाडौँ युनिभर्सिटी जान्छु, के के बाजा छ त्यहाँ त है, त्यो दराजमा चाहिँ त्यो सिसा लाएर पनि राखेको थियो कति बाजाहरू, त्यो चाहिँ अब चलाउन नमिल्ने, अनि अरू चाहिँ धिमेहरू, नगरा भयो, अनि त्यस पछाडि अब सारङ्गी, अनि त्यस पछाडि सरोद, अब के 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 त्यो देख्दा नदेखेको। अब हामीले अब बाजा भनेपछि गिटार ड्रम हामीलाई त होइन, मलाई पनि त्यस्तै भएको थियो क्या, ल के के हो के के रहेछ रहेछ भन्ने भयो।
अँ
अनि त्यसपछि मलाई अझै इन्ट्रेस्टिङ चाहिँ कति बेला लाग्यो भन्दाखेरि त्यति बेलामा नाइट भन्ने ब्यान्ड चाहिँ अलिकति के भन्छ,
अँ
नाइट भन्ने ब्यान्ड चाहिँ अलिकति त्यति बेला बजाइरहेको थियो क्या, सबैजनाको मुखमा हुन्थ्यो नाइट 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 भन्ने, अब युनिभर्सिटी भएर पनि होला।
अँ
अनि नाइटमा को रहेछ भन्दाखेरि चाहिँ हाम्रो
हाम्रो विभूषण दाइ के अरे है?
विभूषण दाई होला, अनि त्यस पछाडि अर्को जेसन दाई भन्ने, माया भन्ने डेथ मेटल ब्यान्डको जेसन दाई पनि हुनुहुँदो रहेछ।
अँ हजुर।
अनि त्यस पछाडि अनि अब अरू अरू यस्तै मेटल आर्टिस्टहरूले खोलेको ब्यान्ड रहेछ कि त्यो नाइट भन्ने, मलाई चाहिँ थाहा थिएन। नाइटको गाना सुनिरहेको थिएँ अनि अब राम्रो छ, अब सारङ्गी होइन मादलहरू राम्रो छ। अनि अब त्यो युनिभर्सिटी गइसकेपछि त्यत्तिको चाहिँ अब मलाई पनि इन्ट्रेस्ट लाग्न थालेको थियो। अनि मेटल म्युजिसियनहरूले चाहिँ अनि अब यस्तो बाजाहरू बजाइरहेछ भन्दाखेरि त्यो मलाई झन् अझै धेरै कुल लाग्यो क्या, हुन्छ नि ल होइन। अब हामीलाई त अब त्यो बाजा भने चाहिँ अब मलाई चाहिँ त्यति बेला यो वास्ता नलाग्ने क्या, अनि मलाई पनि इन्ट्रेस्टिङ लागेको थियो। अनि त्यसपछि अब डोर ओपन भयो, सारङ्गी अलिअलि बजाइयो, सिकियो होइन। अनि तिमीलाई जस्तो एक्सपिरियन्स भएको थियो क्या मलाई, तर मैले अहिलेसम्म रेकर्ड चाहिँ गराएको छैन कुनै पनि यो हाम्रो कल्चरल बाजाहरू हुन्छ नि। तर तिमीहरूको त्यो अनुरमा चाहिँ अनुरको रेकर्डिङ सुन्दाखेरि अनि मैले तिमीहरूलाई भेमेन्टदेखि रिलिज गर्छु भने नि सेकेन्ड गीत तिमीहरूको अर्को के अरे किराई कल्ट कि के भन्ने,
हजुर हजुर।
त्यो चाहिँ मैले खासमा तिमीहरूको अगाडिको गाना सुनेर चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि तिमीहरूको के छ नयाँ रिलिज छ भने यहाँदेखि रिलिज गरौँ भनेर सोचेको थिएँ। फेरि किराई कल्टमा चाहिँ तिमीहरूले त्यति धेरै बाजाहरू चलाएको छैन फेरि नि।
त्यो यस्तो भएको थियो दाइ, हामी राइटिङ प्रोसेस चाहिँ लामो भयो क्या। अब म चाहिँ जहिले नै कस्तो छ भन्दा मेरो अब त्यो दिमागको माइन्डसेट भनौँ न, मान्छेले जे बजायो त्यही हो म्युजिक भने फ्लजमा छ भन्छु है म चाहिँ। होइन, अहिले अशेष र म ड्रम रेकर्डिङ हिजो भर्खर सकाएको है हामीले। 2 दिन हामीलाई ड्रम ट्युन गर्न लाग्यो, माइक गर्न लाग्यो, 2 दिन पुरा लाइक 7 hours 7 hours time दिएर।
टेस्टिङ।
अनि भोलिदेखि टेक 11 दिनसम्म 1 घन्टा कुनैको टेक, कुनैको आधी घन्टा होइन। अनि बिग्रिरहेछ त अलिअलि, त्यो ठाउँमा रिटेक गरौँ न, बिग्रियो त्यो ठाउँ भन्छ होइन, छोड्दैन, बिग्रिन्छ त अब के त, मिसिनले बजा होइन नि त, त्यो ह्युमन फिलै चाहिरहेको थियो मलाई, अनि कोही पनि नमानिरह्यो।
त्यही त,
अब
तिमीलाई थाहा छ यो ड्रमरले तिम्रो गीतको होल डाइमेन्सनै चेन्ज गरिदिरहेछ। किनभने हामीले पनि पहिला नेपालमा ब्रिजमा बजाइराख्दाखेरि चाहिँ अब टाइट टाइट ड्रमरहरू थियो क्या, सम्राट भाइ, सुसन भाइ, यिनीहरू त टाइट छ नि त, पुरा टाइट पाउँछ यिनीहरूले।
हजुर, सम्राट, हजुर
अनि त्यो फिल अर्कै हुन्थ्यो त्यो ब्यान्ड गर्ने। अहिले चाहिँ अब मेरो गर्लफ्रेन्ड क्याटले बजाउँछ ड्रम्स, उसको चाहिँ कस्तो छ फिल भन्दाखेरि उसले चाहिँ आत्तिएको जस्तो, अब त्यो उसलाई बजाउनु गाह्रो भएर पनि होला होइन, धेरै अब त्यो घार घुर्र छ नि त डिफाइनको म्युजिक त, उसलाई आत्तिएर पनि होला।
हजुर,
अनि उसको त्यो उसले बजाउँदाखेरि त्यो उसले त्यो बिटमा बजाउँदैन क्या। अनि म सुरु सुरुमा चाहिँ म फ्रस्ट्रेटेड हुन्थेँ नि, कस्तो बिटमा बजाउनु नसकेको भन्दै। अनि अहिले मैले रेकर्ड गरेर ल्याएपछि त्यो ड्रमले गर्दाखेरि तिम्रो त्यो ब्यान्डको त्यो एउटा फिल हुन्छ नि, जहिले पनि अलिकति केओटिक, अलिकति हतारिरहेको जस्तो हुन्छ नि, त्यो चाहिँ ड्रमले दिने रहेछ कि त्यो फिल रेकर्डमा हुन्छ नि। अनि हामीले प्रोग्राम गर्दा त्यो भेट्दैनौँ, प्रोग्राम गर्दा त ग्रिडमा गर्ने हो।
होइन, मेरो डिप्लोर ब्यान्ड फुल प्रोग्रामिङ थियो, ड्रम होइन, सिन्थ विन्थ सबै प्रोग्राम थियो। अनि म जहिले नै भन्थेँ मजा आइरहेछ बजाउनु मलाई यो ब्यान्डमा होइन, खतरा मजा आइरहेछ, तर त्यो हानेकै छैन मलाई, छातीमा हानेकै छैन भन्थेँ म जहिले। हामी दुईजना मात्र स्टेज चढ्थ्यो नि त, सबै पछाडि ब्याकिङ ट्र्याकमा गर्थ्यो क्लिकमा। अनि त्यसपछि अनुरमा चाहिँ के भयो भन्दाखेरि फर्स्टमा शक्ति ड्रमर भयो, राम्रो बजाउँथ्यो त्यो भाइ नि। अनि we were doing stuff हुन्छ नि, क्रेजी क्रेजी चिज गरिरहेको क्या। अनि म अनि त्यो गढीमाई गीत सुनेर एकदमै टोटल्ली त्यो माइन्डसेटै चेन्ज गरिदिएको क्या मैले, अनुरको म्युजिक के हुन्छ भनेर। अनि म त्यो इन्स्ट्रुमेन्ट खोज्न थालेको क्या। अब एउटा गीतमा एउटा फनी टाइपको इन्स्ट्रुमेन्ट छ, मसँग त्यो एलटिडीको एलएक्सी 200 कि 300 त्यो गिटार थियो। अनि त्यसमा त्यो के भन्छ स्लाइडर, त्यो ग्लासको पाउँछ नि त औँलामा राख्ने, त्यो 12 फ्रेटमा राखेर अनि लाइटरले बजाएको छ क्या।
स्लाइड।
त्यो चाहिँ सेन्चुरी अफ अनुरमा हो क्या, त्यसको स्याम्पल हो क्या। अनि त्यही वियर्ड वियर्ड चिजहरू अब हामीले त्यो छ्या छ्या बजाइरहेको, दुईवटा चाइना सिम्बल पड्काइरहेको, अनि कहिले प्वाँ बज्नेहरू त्यो काजु,
झ्याम्टा होइन त्यो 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 झ्याम्टा होइन, तिमीहरूले सिम्बलै पड्काएको थियो। Okay, nice.
China symbol दुइटा पड्काइरहेको, अनि प्वाँ गरिरहेको, त्यो काजुलाई एक अक्टेभ तल गरेर कहिले कहिले यो माइकको पाइप सेम आउँछ नि त, थाहा छ तपाईँलाई माइकको पाइप होइन, अब हामीले जे एफोर्ड गर्न सक्छ। अनि एकचोटि चाहिँ अलिकति बोर चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो टोलभन्दा माथि छ क्या, त्यो वियर्ड खाली छ क्या दाइ बाजा, त्यो धिमे नि भन्दैन रे, के अप्ठ्यारो छ क्या, नासदेवलाई बजाउने बाजा रे।
अनि हामी त्यो गुठीमा गएको होइन, सबसे मलाई बोर लागेको चिज चाहिँ मान्छेले प्रिजर्भ गर्न नसकेको, त्यो बाजा बजाउने मान्छे क्या थोरै छ अरे, आउँदैन अरे। अब म त सबै अनुरको मैले बजाएको क्या यस्तो बाजाहरू, म आफै गएर सिकेर अब ताता खोता ताता म बेसदेखि नै सिकेर बरु म 20 महिना भइसक्यो दाइ हामीले यही काम गरिरहेको क्या। यो अनुरले यो 10वटा गीतको लागि 20 महिना भइसक्यो नन स्टप काम गरिरहेको क्या, एभ्री डे हुन्छ नि बाजा सिक्नेदेखि लिएर। अनि त्यो ठाउँमा गएको त हाम्रो कास्टको होइन, तैँले यो बाजा छुन पाउँदैन अरे। ल
कसलाई त्यस्तो भना?
होइन, मलाई मलाई त्यस्तो भने
कस्तो के कास्ट हुनुपर्छ अरे बाजा बजाउनलाई?
खै मर्जन कि के हो होइन त्यहाँ।
आमामामामा।
अनि त्यसपछि I was like ल यो त होइन, मैले त जस्ट त्यो हिस्ट्री छ होइन, त्यो बाजा मैले सिकेँ कि पछि मैले कसलाई सिकाउन पनि सक्छु नि त बेसिक भए पनि। अनि यस्तो यस्तो अप्ठ्यारो त आइरहेको छ नि त, अब यही हो यहाँ बसेपछि।
ठिकै छ होइन, त्यो ठिकै छ। तर तिमीले त्यो गएर बेसिकदेखि सिकिराख्नु नै चाहिँ त्यो तिम्रो अलरेडी तिम्रो त्यो के भन्छ तिम्रो त्यो म्युजिकल तिम्रो भोकाबुलरी तिमीले ठुलो बनाउनु हो नि त। हामीले पनि अलिअलि तबलाको बोलहरू यताउता सिक्नु पर्थ्यो।
हजुर,
अनि त्यो सुरुमा चाहिँ यो के सिकिरह हो यो, मलाई न इन्ट्रेस्ट छ न केही छ जस्तो लाग्थ्यो। तर तिम्रो पर्सपेक्टिभ छुट्टै हुने रहेछ क्या अहिले आएर हेर्दाखेरि। जस्तो तिमीले अब मैले अब 7/8 6/8 सिकेकै अब त्यो सारङ्गी तबला बजाउँदाखेरि हो सिकेको भन्दा नि अब त्यो मेरो दिमागमा पसेको क्या हुन्छ नि।
त्यो रूपक।
अब सुन्नु त सुनाएको थियो होला, अनि अब अहिले बजाउँदाखेरि पनि त्यसले कति हेल्प हुन्छ क्या हुन्छ नि। सातको फिल कस्तो त भन्दाखेरि अनि ठ्याक्क गएर त्यो पिस बजाउँदाखेरि चाहिँ अनि ओके यो हो सातको फिल हुन्छ नि, त्यो एउटा पर्सपेक्टिभ दिने क्या त्यो राम्रो हो हुन्छ नि।
त्यही म पनि अब त्यो म सबै त्यो सेल्फ टट भन्दा नि दाईहरू हेर्ने सिक्ने गर्थेँ। अनि मेरो चाहिँ वेस्टर्न म्युजिक बजाउने, जाजहरू बजाउने नि दाईहरू होइन, म ह्याङ आउट गर्थेँ। अनि इस्टर्न क्या रागहरू बजाउने, अनि मलाई चाहिँ दुइटैतिरको अलिअलि छ क्या, त्यो धेरै छैन होइन। अब यहाँ गयो होइन, रूपक ताल भनेर भन्थ्यो, अब त्यो यता जाँदा 7/4 हुने रहेछ। अनि त्यसरी नै कम्बाइन गर्दा अब हाम्रो गीतमा कति ट्रिप्लेटहरू छ, टाक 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 यस्तो यस्तो पार्टहरू छ, त्यो चाहिँ मेरो फुल इस्टर्न साइडबाट आएर चिजहरू। अनि त्यही दुइटा, म त दुइटैबाट हुर्केँ नि त सानो बेलादेखि नै।
के अरे हाम्रो यो मान्छेको दिमाग भनेको यस्तो हुँदो रहेछ तिम्रो है। जस्तो मेरो चाहिँ अहिले त्यो के भन्छ इन्टरभल हुन्छ नि, अब नोट क्या एज अ नोट हुन्छ नि, अब के माथि चढो तल तल झऱ्यो त थाहा हुँदैन क्या मलाई, त्यो हुन्छ नि माथि त्यो वास्तवमा लाग्दैन। अनि रिदमिकली म जहिले पनि गीत लेख्दा रिदमिकली लेख्छु क्या। अनि तिमीले अहिले कुरा गरिराख्दाखेरि अनि मेरो चाहिँ कसरी रिदमिकलीतिर डेभलप भयो रहेछ भन्दाखेरि हामी चाहिँ पूर्वको नेवारहरू अनि हाम्रो घरदेखि चाहिँ लाखे निकाल्थ्यो क्या पहिला।
म पनि
अन्त हामी चाहिँ लाखेको बाजा बजाउनु हिँड्ने, लाखेको पछाडि पछाडि त्यो लाखेको त ढोल क्या हुन्छ नि, के भन्छ त्यसलाई काठमाडौँमा के भन्छ लाखेको बजाउने बाजालाई,
हजुर हजुर हजुर, त्यही धिमे नै भन्छ कि अरे दाइ, कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
के भन्छ, त्यो बजाउँदै हिँड्ने हामी चाहिँ। त्यो भएपछि अनि त्यो रिदमिकली अहिले पनि धेरै भेरिएसनहरू आउँछ क्या, रिदमिकली केही लेख्नु पऱ्यो भने हुन्छ नि त्यो सानोदेखि नै त्यो मान्छेको त्यो दिमागमा बिस्तारै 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 एकुमुलेट हुँदै जाने रहेछ क्या तिम्रो त्यो। अनि लास्टमा गएर तिम्रो प्रिफरेन्स के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो सानोदेखि सुनेको कुराहरूले बजाइरहेको कुराहरूले चाहिँ त्यो पछि डिफाइन गरेछ। एनिवेज हामी टु मच म्युजिक बजाउनुतिर गयौँ है अहिले। हामी अब रेकर्डिङतिर कुरा गर्दै थियौँ अघि।
हजुर
जस्तो तिमीले अब यो बाजाहरू रेकर्ड गरेर आएको थियौ अनुरको लागि होइन।
हजुर,
अनि त्यस पछाडि अब यो अहिले हामीले अब यो के भन्छ यसलाई, हामी हाम्रो कल्चरल बाजाहरू भनेको त्यो बिगिनर्सहरूको लागि त्यो धेरै परको कुरा हो। किन भन्दाखेरि अब हुन्छ नि त्यो भनेको एउटा एक्सपेरिमेन्ट गरेर गर्नुपर्ने कुरा हो त्यो हुन्छ नि। अब
हजुर।
अनि तिमीले अहिले लजिक प्रो चलाउँछौ नि, रिपर चलाउँछौ?
मैले रिपर र लजिक दुइटै चलाइरहन्छु। म विन्डोजमा नि काम गर्नुपर्छ अनि यो म्याकमा नि काम गर्नुपर्छ, अनि त्यसरी दुइटै चलाइरहेको छु।
म्याक।
पहिला प्रो टुल्स चलाउँथेँ म, अनि रिपर चाहिँ प्रो टुल्स जे छ नि त्यो चाहिँ सिम्प्लिफाइड भएको छ क्या, त्यही भएर रिपर चलाउनु थालेको यता चाहिँ।
अनि तिमीले अडियो इन्टरफेस के चलाउँछौ अहिले?
अहिले त मैले यो के हो, प्रिसोनसको स्टुडियो लाइभ भन्ने मिक्सर।
त्यो अगाडि ग्राफ भएको हो?
हजुर।
मलाई पनि त्यो हेरिरहेको थिएँ। मेरो पनि एउटा नयाँ लिनुपर्ने बेला भएको छ होइन। मैले अहिले अडियो बक्स 22 VSL भन्ने मैले जमानामा किनेको 2012तिर होला, 8 वर्ष भयो।
मेरो नि 1818 VSL थियो, राम्रो छ है त त्यो एक्सम्याक्स प्रिएम।
दामी छ यार, अहिलेसम्म चलिरहेको छ। म छक्क पर्छु। मैले अस्ति एम अडियो ल्याएर टेस्ट गरेँ है, प्रिसोनस पनि मैले चलाइरहेको छु ड्रम रेकर्ड गर्नलाई चाहिँ। कता कता के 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 त्यो मिटरहरू अलिकति एकुरेट नभएको जस्तो, अनि त्यो नब पनि अब वात्त झर्ने वात्त बढ्ने, बढायो भने स्या गरेर नोइज बढाउने, त्यो हेरी त अनि यो प्रिसोनस त कहाँ कहाँ एकुरेट छ क्या, त्यो ट्याक्क हुन्छ नि।
फ्लिम्जी छ। धेरै राम्रो।
अनि मलाई कतिजना सोधिरहेको हुन्छ नि त, तिमीलाई पनि थाहा छ, ग्रुपमा सोद्धा कुन लिने अडियो इन्टरफेस कुन, अनि तिमी चाहिँ फेरि फोकस राइटको एन्टी, हुँदैन फोकस राइट मलाई मन नै पर्दैन।
हजुर। होइन, मैले चाहिँ के भन्न खोजेँ भन्दा त सबैले मलाई होइन भन्छ फोकस राइट किन नराम्रो। मैले जेनेरेसन 1 18i20 नै लिएँ होइन, डिसपोइन्ट भएँ। जेनेरेसन 2 पनि लिएँ, डिसपोइन्ट भयो। अस्ति भर्खर जेनेरेसन 3 पनि लिएँ, डिसपोइन्ट भयो। अब म जिन्दगी फोकस राइटको केही पनि छुँदिनँ भनेर बसिरहेँ। त्यो मिडल क्लास रेन्जको
फेरि फोकस राइटले हाई रेन्ज पनि बनाउँदो रहेछ नि त तिम्रो।
हाई रेन्ज दामी छ। कार्डलेटहरू मैले कार्डलेट लगभग 2 वर्ष चलाएँ, दामी छ त्यो होइन। अनि मसँग बजेट थिएन, मसँग लाइक 50-60 थाउजन्ड।
यो बजेट रेन्ज चाहिँ तिमीलाई मन नपरा, यो तिम्रो बजेट रेन्ज अहिले के भन्छ स्कारलेट।
अनि 50-60 थाउजन्ड, 50-60 थाउजन्ड जाने इन्टरफेस किनेर लिएर आएँ। त्यसमा सिस्टम छ, त्यो मैले कम्प्युटरबाट ट्विक गर्न पऱ्यो अरे, त्यहीँ मलाई बोर लागिसक्यो। ल त्यो एयर बटन मैले कम्प्युटरबाट अन गर्न पर्ने। ल अनि जहिले म के गर्छु भन्दाखेरि सबसे म एकदम याद हुने चिज चाहिँ मलाई त्यो अट्याक हो क्या। मलाई सबसे चाहिने चिज भने गिटार हान्दाको त्यो पिक अट्याक सबसे इम्पोर्टेन्ट हो नि त। फोकस राइटको फेड जस्तो हुन्छ भने त्यो अट्याक होइन, ड्रम Record गर्दा नि त्यो ट्रान्जिएन्टै हुन्छ नि, काट्दैन।
Oh shit.
अनि अर्को म हार्डवेयर बेसी चलाउँछु कति चिजमा होइन, होइन त्यो नेसेसरी छैन, एकदम अन्नेसेसरी चिज पनि हो खास भन्दा होइन। प्लगइनहरू पनि दामी भइसक्यो, तर अझै पनि मलाई मनपर्छ। अनि फोकस राइटमा कनेक्ट गर्दाखेरि कि -10 कि +4 हुनुपर्छ नि, त्यसको कहाँ बिचतिर छ अडियो लेभल फ्ल्याट फ्लुट माथि तल हुने। अनि मैले भयो म चलाउँदिनँ।
अनि मलाई पनि एकुरेट लागेन, मलाई पनि फोकस रेटको राइटको एकुरेट लागेन। अनि झन् त्यो अस्ति एम अडियोको जुन त्यो थियो नि, एम ट्र्याक के के भन्ने, अहिले एयर सेयर के भनेर आएको छ, त्यो हेर्दाखेरि यस्तो दामी, मलाई हेर्दाखेरि दामी लागेर ओ यो त डेस्कमा दामी हुन्छ भनेर ल्याएको होइन, चलाएको त्यो के क्या त्यो त्यस्तो हुन्छ नि ठ्याट भनेर।
हजुर।
अनि मलाई मन परेन त्यो यार, हुन्छ नि। अब हामीले त भन्नु पाएन नि त, चलाइसकेपछि हुन्छ नि मन परेन मलाई।
हजुर।
प्रिसोना चाहिँ ठिक छ मेरो लागि अहिलेसम्म। अनि तिमीले स्लेट चलाउँछौ कि के चलाउँछौ प्लगइन्सहरू भन्नाले तिम्रो मेजोरिटी अफ प्लगइन्स हुन्छ नि स्लेट?
मैले दाइ तिनवटा प्लगइन हो, लिटरली तिनवटा।
ओके ओके भन त के के?
प्लगइन एलायन्सको एउटाबाट छ लिन्डेल भन्ने, त्यो चाहिँ निभ स्टाइलको च्यानल स्ट्रिप हो। एसके नोट्सको डिस्ट्रो भन्ने, अनि वेभ्सको मलाई चलाउन अझै सिकेको छैन, मलाई एसएसएल त्यस्तो राम्ररी चलाउन आउँदैन है मलाई।
एसएसएल च्यानल, एसएसएल च्यानल वेब्सको।
अनि सिएलए मिक्स हब भन्ने। म चाहिँ अलिकति निभ टाइपमा मनपर्छ मलाई चाहिँ। म त्यही वर्क फ्लो मैले सिकेको कन्सोल पनि त्यही थियो क्या, राम्ररी चल्न पाएको।
हो त्यो मैले चाहिँ चलाउँदाखेरि नै एसएसएल च्यानलदेखि चलाएर मलाई चाहिँ त्यो सजिलो लाग्छ फेरि।
अनि
च्याप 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 इकी गरेर टक्क कम
मैले तपाईँलाई भनेको छ नि त, कसरी गर्छ दाइ भनेर सोधेको थिएँ नि मैले।
टक्क गेट, त्यो मलाई चाहिँ त्यो सजिलो लाग्छ फेरि।
म चाहिँ सक्दिनँ एसएसएलमा।
त्यो
मलाई चाहिँ क्लिन लाग्छ क्या एसएसएल अलि।
बानी हो रहेछ क्या। अनि अर्को कुरा भने अब मैले हार्डवेयरहरू त्यति चलाएको छैन क्या हुन्छ नि, त्यो भएर पनि मलाई त्यो मलाई अहिले आएर चाहिँ मलाई अब हार्डवेयर एकदम चाहिएको जस्तो भइरहेछ।
हजुर
अब म यो वर्ष होइन अर्को वर्षमा चाहिँ मैले एउटा कम्प्रेसर होइन अनि दुईवटा जस्तो इक्यू चाहिँ थप्ने विचार गरेको छ हार्डवेयर हुन्छ नि भयो।
हजुर। सबसे सिक्न पर्ने के हो थाहा छ दाइ? मलाई लाग्ने, मैले मेरो लाइक 4 मन्थ यही एउटा चिज चलाउनु मात्रै सिकेँ, प्याच बे। सबसे कम्प्लेक्स चिज लाग्यो क्या मलाई सिक्नलाई अझसम्म। म अलि लाटो मान्छे भएर हो कि है, म बुझ्दिनँ क्या त्यो धेरै भयो कि एक्कासी धेरै भयो कि।
यसमा अब मेरो मिक्सर अनि मेरो उता रुमको सिन्थेसाइजरहरू, माथि कम्प्रेसर, एम्पहरू सब यसले चलाउँछु म अगाडिबाट, मेरो डेस्कमै छ। अनि त्यो सबै चिज अन हुन्छ मेरो चाहिँ। म स्टुडियो छिर्ने साथी त्यो सबै चिज अन हुन्छ, म जाने बेला मात्र सबै अफ हुन्छ।
त्यो के अरे आजकल स्टुडियो टुरहरू मान्छेको हेर्दाखेरि त्यो स्विच हुँदो रहेछ नि तिम्रो, के अरे गुगलदेखि बोलेर क्या टर्न अन the computer भन्दाखेरि चर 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 अन हुने, त्यो मान्छेले पुरा चलाउनु त्यो मलाई चाहिँ त्यो हुन्छ नि अति अन्नेसेसरी जस्तो लागेन क्या त्यो।
त्यसरी चलाउनु सिकिरहेको।
अब हुन्छ नि एक एक थिच्दा भइहाल्यो नि होइन। अब त्यो भन्दाखेरि उसले चाहिँ सुरुमा चाहिँ सिपियु अन गर्छ अरे, अनि एकछिन पछि कम्प्युटर अन भइसकेपछि बल्ल मोनिटर अन गर्छ अरे, किन भन्दाखेरि मोनिटर भ्ल्याट्ट गराउँछ भनेर अरे होइन। त्यो अलिकति ठिक छ।
मेरो त दाइ यस्तो अल्छी छु म होइन, भुइँमा एउटा येल्लो स्विच छ, त्यो एउटा थिच्दै सबै अन एकैचोटि, मोनिटर बाहेक सबै अन एकैचोटि नै।
मेरो चाहिँ मेरो पनि त्यही हो, एउटा स्विच थिचेपछि जम्मै अन हुन्छ, मोनिटर चाहिँ अब बिस्तारै आफै अन गर। साँच्चै तिमीलाई के अरे एउटा कुरा सोध्नु पर्ने छ, अरूले पनि यो प्रब्लम फेस गरिरहेको छ होला, मैले सोध्छु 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 भन्छु, जहिले पनि बिर्सिँदो रहेछ क्या, नभए ग्रुपमा हाल्नु पऱ्यो केटाहरूलाई थाहा छ होला भनेर। मेरो अडियो इन्टरफेस कम्प्युटर अन गर्दाखेरि रिड गर्दैन क्या त्यो, बुझ्यौ?
हजुर, अनि निकालेर राख्नुपर्छ दाइ।
त्यो मैले हरेक टर्न क्या के हो त्यो, कस्तो इरिटेटिङ क्या त्यो हुन्छ नि।
दाइ त्यो के हुन्छ भन्दाखेरि तपाईँ विन्डोज चलाइराख्नु भएको रहेछ होइन, विन्डोजको ड्राइभर प्याक सल्युसन भन्नेमा जानु होइन, युएसबी टु अडियो भन्ने, मलाई पनि जहिले त्यही टाउको दुख्थ्यो, गयो फेरि निकाल्यो फेरि जोड्न पर्ने, यो भन्ने साथी बुझ्यो।
त्यही भन्नाले यहाँ छ न त्यो युएसबी नै लुज भइसक्यो भने, त्यो युएसबी हब हुन्छ नि।
अनि मैले नि मेरो दाइले सिकाएँ। अनि त्यो त्यसरी गर्नुपर्छ, एउटा सल्युसन प्याक कि के भन्ने छ है, ड्राइभर सल्युसन प्याक, त्यो इन्स्टल गर्दा अनि अडियोको बारेमा पनि छ, अनि त्यो रिड डिभाइस अटोमेटिकल्ली के छ, एकचोटि ट्राई गर्नु न।
ओके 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 ओके, म हेर्छु त्यो होइन, मैले हेर्नु पनि भएको छैन खासमा, इन्टरनेटमा गएर यस्तो यस्तो भयो भने आइहाल्छ त्यहाँ होइन, तर त्यो मैले हेर्नु पनि भएको छैन। म चाहिँ कोहीले अब त्यो हुन्छ नि त्यो प्रब्लम भइरहेको छ कि नभए म ठ्याक्कै भिडियोमा कुरा निकालिदिरहेको हुन्छ नि, नभए अरूले पनि पक्कै यो प्रब्लम फेस गरेर होला हुन्छ नि। तिमीसँग कुरा गर्दा गर्दै तिमीसँग म दुई चारवटा कुरा गर्नुपर्छ अझै।
अब यस्तो हुन्छ दाइ। हजुर,
जस्तो तिम्रो एउटा गीत रेकर्ड गर्ने प्रोसेस कस्तो हुन्छ? अब अफकोर्स तिम्रो र मेरो डिफ्रेन्ट हुन्छ, अरू कसैको डिफ्रेन्ट हुन्छ, तर तिम्रो कस्तो हुन्छ क्या?
मेरो चाहिँ म एकदमै त्यो हुन्छ नि।
म बोल्दै गर, म आइहालेँ।
हजुर हजुर,
धेरै बोलेर मुख सुक्छ क्या, धेरै बोलेर हुन्छ नि पानी।
एकैछिन पछि। यो मेरो चाहिँ त्यो सबैले प्रिसेट बनाउँछ नि ड्रम्स गिटार भनेर, मेरो त जेरोबाट त्यो एम्टी क्यानभस जस्तो हुन्छ, ल सुरु गरौँ भनेर।
ओके,
अनि म चाहिँ जहिले सबसे फर्स्ट गिटार ट्र्याक गर्छु।
डमी कि फेयर?
मलाई
डमी कि फेयर?
होइन डमी म।
Dummy, okay, डमी ट्र्याक.
हजुर, म क्लिक एउटा बजाउँछु, ऱ्यान्डम रिफ हानिदिन्छु म, जे पायो त्यही, जे मन लाग्यो त्यो लाइक 45 मिनट्स जतिको बजाउँछु। अनि कुन कुन मन पऱ्यो त्यो copy paste copy paste यताउति गर्छु।
Okay,
अनि त्यसपछि एउटा बिट क्या त्यो मैले जहिले राख्छु, टिटा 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 टिटा, त्यो Beat sir राख्छु केटा, टिटा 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 मात्रै।
death metal beat.
अनि केटाहरूलाई सुनाउँछु रिफ ठिक छ भन्छ, लाए चाहिँ सबैजना बसेर गरौँ भनेर। अनि त्यसमा लेयरिङ, विशाल यो राख्दा कस्तो सुन्छ भन्छ विवेक हाम्रो भोकलिस्ट अहिले होइन, त्यसमा कहाँ राख्दै भन्छ, अर्को चाहिँ यो गर भन्दा भन्दा अब ट्र्याक काउन्ट हाम्रो अन्नेसेसरी क्या, त्यो मान्छेले त्यो डिटेल याद पनि गर्दैन। एउटा गीतमा त हाम्रो एराउन्ड 298 पुगिसक्यो ट्र्याक काउन्ट।
ओके, यहाँ सुन, यो चाहिँ तिमीहरूको गीत लेख्ने प्रोसेस भयो होइन, गीत लेखिसक्यौ है त, गीत लेखिसक्यौ, अब रेकर्ड गर्नु पर्यो नि त तिमीहरूले रिलिज रेकर्ड बनाउनलाई,
हजुर हजुर,
अनि चाहिँ के गर्छौ गीत रेडी भइसकेपछि?
म सबसे फर्स्ट यही हो ड्रम मेरो त हुन्छ नि, स्याम्पलिङ इन्स्ट्रुमेन्टहरू स्याम्पल गऱ्यो होइन, अनि लाइभ इन्स्ट्रुमेन्टमा चाहिँ फर्स्ट ड्रमरले गर्छ, पहिला नै त्यही भएर ड्रम गर्छु। अनि पहिला एफोर्ड गर्न सक्दैन थियो नि त, म आफैले पनि सक्दैन, लाइभ ड्रम्स रियल एक्सपेन्सिभ हुन्छ एउटा एउटा चिज, तपाईँलाई पनि थाहा छ नि लाइभ ड्रममा।
तिमी अहिले अरू ब्यान्डहरूको पनि प्रोजेक्ट लिइरहेछौ नि?
रेकर्डिङ गर्ने?
अब चाहिँ नलिने नै, म त मलाई पुग्यो।
हो, होइन, मैले भन्नु खोजेको चाहिँ कसैले खोजिरहेछ भने चाहिँ यो भिडियो हेरेर चाहिँ थाहा हुन्छ नि त तिमीले लाइभ ड्रम रेकर्ड, किनभने मेटल, त्यही माथि मोडर्न मेटल अनि लाइभ ड्रम रेकर्ड गर्नलाई चाहिँ अलिकति गाह्रै पर्ला ठाउँ भेट्नलाई। अनि त्यो भएर चाहिँ
त्यही हो दाइ। अब यहाँको मैले फेस गरेको प्रब्लमहरू, म्युजिसियनहरू हुन्छ नि, स्टक विथ एउटा चिज क्या, त्यो हामीले लाइभ बजाउँदा टिङ्ग हान्थ्यो, त्यो नै छैन भने। लाइभ ड्रम हो, यताको सिम्बलको ब्लिड भइरहेछ, त्यो कपी पेस्ट गर्न मिल्दैन नि, थाहा छ नि तपाईँलाई होइन? त्यो काटेर राख्न मिल्दैन, त्यो किक अलिकति सार्दैन, फेज इस्यु हुन्छ। म सबै काम फेज लक गरेर गर्छु, स्याम्पल नगर्ने, त्यो प्रब्लम झन्झट छ दाइ।
तर जे होस्, तिमीले सुरुमा ड्रम रेकर्ड गर्छौ अनि त्यस
अनि त्यो हुन्छ नि। हजुर।
पछाडि केमा जान्छौ?
अनि त्यसपछि सेकेन्डमा चाहिँ हामी जहिले बेस गिटार जान्छ, खोइ बानी भइसक्यो है, बेस गिटार गऱ्यो।
ओके,
अनि हाम्रो चाहिँ यस्तो छ,
क्लासिक हो नि त्यो त, क्लासिक। सुरुमा ड्रम्स अनि त्यसपछि बेस क्या हुन्छ नि, क्लासिक हो नि त त्यो। अनि
सजिलो हुन्छ नि त गिटार भन कि बेसिसलाई।
बेस कसरी रेकर्ड गर्छौ तिमीहरू?
अनि उता हाम्रो
क्याब लिन्छौ कि क्याबदेखि माइकिङ गरेर लिन्छौ कि डिआई लिएर अनि पछि के गर्छौ?
तिनटै एकैचोटि हो।
एकैचोटि। नाइस।
हाम्रो स्यान्स एम्प छ, अनि एउटा स्यान्स एम्पमा जान्छ, अनि त्यसको प्यारलल आउटपुट मेरो हेडरसमा जान्छ, अनि अर्को चाहिँ बेस अट्याक भन्ने पेडल छ हामीसँग, त्यो चाहिँ हाम्रो स्यामिकको पावर एम्प र क्याबिनेटमा उता कोठामा छ, त्यो चाहिँ त्यहाँ जान्छ।
Okay.
त्यसलाई चाहिँ माइक गर्दा केले गरेको थियौँ, अडिक्स D6 something, D6 D4 होइन floor tom mic, Floor tom mic र अनि त्यसपछि के चलाएको थिएँ मैले, SM57 हो क्या अरे, गो To mic,
Kick mic, kick mic अडिक्सको floor tom mic. Okay okay. के अरे गिटारमा तिमीले कुन माइक चलाइरहेको छ रेकर्ड गर्नलाई भन्नाले क्याब रेकर्ड गर्छौ अफकोर्स तिमीले होइन?
अनि त्यसपछि गिटार्स। हजुर, मेरो गिटारको चाहिँ
कुन कुन माइक चलाइरहेको छौ सर र भनिदेऊ न, मलाई त थाहा छ होला तिमीले कुन चलाइरहेको छौ भनेर, त्यही पनि मैले हुन्छ नि।
मैले अहिले चाहिँ मसँग बेरिङ्गरको छ क्या, बेरिङ्गरको माइक त्यो सेन्टरमा
कुन भन त, मोडल पनि भनिदेऊ न। C4 भन्ने हो?
म XS 1800 something छ, डट चिप माइक हो त्यो सेन्टरमा छ।
ओके ओके। छ त्यहाँ, छ कतै छ वरिपर छ त्यो माइक, देखाउनु मिल्छ?
उता रुममा छ। हजुर, उता लिएर आउँछु म।
अनि ठिक छ ठिक छ, छोडिदेऊ त्यसो भए, छोडिदेऊ। ल ल ल।
ए मैले त माइकै एकछिन बस न। कन्फ्युजनमा त बट्टा कुन चाहिँमा छ नै हेर्नुपर्छ।
ओके, हेर न माइक।
मेरो गिटारको माइक चलाएको माइकहरू त्यो बेरिङ्गर चाहिँ मैले कहाँ राखेँ राखेँ।
अनि ठिक छ, ठिक छ, छोडिदियो। मलाई मोडल मात्र अहिले लेखेर पठाइदियो, अनि म स्क्रिनमा लेखिदिन्छु क्या पछि।
1800, यहाँ यो बट्टामा आउँछ यो तिनवटा सेटमा।
Okay okay okay. Just anyways, तिमीले बेरिङ्गरको चलाउँछौ?
त्यो भयो। अँ।
बेरिन्जर।
अनि यो यो अडिक्स।
बेरिन्जरको के के चलाउँछौ? बेरिन्जरको एउटा चलाउँछौ अनि अडिक्स ओभरहेड माइक हो त्यो?
अडिक्स ADX 51।
ओभरहेडमा पनि चलाउने माइक हो त्यो, स्मल डायफ्राम?
हजुर। अनि त्यसपछि यो अडिक्स D4।
त्यो D4 चाहिँ अघि तिमीले उयसमा भन्यौ होइन, के अरे, बेस क्याबमा?
अनि बेस एम्प। हाम्रो लो ट्युनिङ गिटार भएर गिटार क्याबमा नि त्यही गर्छु।
क्याबमा कुन स्पिकर छ?
अनि लास्टमा चाहिँ सेलेस्टेन V30 छ। अनि एउटामा अर्को हाम्रो पिभीको छ, ब्लू मार्बल।
नाइस।
ब्लू मार्बल पनि अनि मैले ट्विक गरेको छु त्यो व्याक्स
क्याबिनेटको कुरा गर्दाखेरि क्याबिनेटले वाइल्डै फरक पर्ने रहेछ है टोनमा। अहिले मैले एउटा चाहिँ मैले एङ्गलको V30 भएको चलाइरहेछ लेफ्टपट्टि चाहिँ, अनि राइटपट्टि चाहिँ अहिले यो कस्मिक टेरर भन्ने कस्टम क्याब रहेछ, मेरो साथीको छ क्या, त्यसले अस्ति भएर बनाएर ल्याएको छ जर्मनीदेखि। अनि त्यो क्याबभित्र चाहिँ इमिनेन्सको स्वाम्प थ्याङ भन्ने स्पिकर रहेछ क्या, त्यो इमिनेन्सको स्वाम्प थ्याङ भन्ने। अनि त्यो क्याबभित्र हुँदाखेरि होइन, यस्तो त्यसको टोन यस्तो दामी छ है त्यसले। जस्तो म त्यसको चाहिँ मार्सल क्याब छ क्या, ए सरी, मार्सल एम्प छ क्या, त्यो JCM 2000 कि के भन्ने, त्यसलाई लगेर मैले एङ्गलको क्याबमा बजायो भने पात आउँछ क्या साउन्ड, त्यो हुन्छ नि, कस्तो झ्याउ आउने क्या साउन्ड। त्यही एम्पलाई लगेर त्यो क्याबमा बजायो भने यस्तो बबाल साउन्ड आउने क्या। त्यही भएर मैले तिमीलाई सोधेको, तिमीले कुन चलाएर रहेछ भन्नुहुन्छ नि, के अरे, स्पिकर।
सबसे त्यो प्रब्लम चाहिँ के छ भन्दा मान्छेले एम्पले टोन धेरै, खास एम्प त हातलाई हो क्या, त्यो मेन चिज स्पिकर कस्तो छ। स्पिकर पनि अब यतिरै सुन्दैन नि त, यो माइक क्याबिनेटको यति नजिक हुन्छ, हामीले त्यहाँ कान राखेर सुन्न सक्दैन नि त। अब यहाँ ट्विक गरेको साउन्ड क्या नराम्रो आएको छ भन्छ एम्पमा होइन, त्यो माइकले टिप्दा हरिपाउँछ क्या कुनै कुनै बेला चाहिँ।
एक्ज्याक्टली।
अब त्यो माइकको लिने ठाउँ र हाम्रो लिने ठाउँ धेरै फरक छ नि त।
हाम्रो पर हुन्छ।
अब यति नजिक गएर
हामी त एज अ एम्पको रियल टोन सुन्नु मन छ भने त के अरे, रेकर्डिङको टोन भन्दा नि त्यो त हामीले त एज अ रुममा बसेर सुन्ने हो नि त, एम्पको साउन्ड स्पिकरमा गएर सुन्ने होइन नि त, होइन त्यो।
एम्प राम्रो छ राम्रो छैन भन्नलाई एम्प फुल भोल्युम गरेर अर्को रुममा राखेर माइक गरेर पिए सिस्टमबाट सुन्ने हो, अनि त्यहाँ थाहा पाउँछ एम्प राम्रो छ कि नै, गिटार राम्रो छ कि नै। म चाहिँ त्यसरी मेरो पर्सनल ओपिनियन हो।
तिमीले कुन एम्प चलाउँछौ रेकर्ड गर्नलाई, कुन कुन एम्प चलाइरहेछौ?
हाम्रो चाहिँ यस्तो छ दाइ, मेरो मेन रिदम टोन चाहिँ माइक्रो डार्क छ। अनि त्यसपछि पछाडिपट्टि आउँछ नि गिटार, त्यो चाहिँ यो मेरो अरेन्ज क्रस 120।
कस्तो, तिमीले के भन्यो?
त्यो चाहिँ
पछाडिपट्टि गिटार आउँछ भन्ने के भने, रुम, गिटार रुम?
होइन होइन दाइ, त्यो ब्याक गिटार हुन्छ नि, त्यो झुम झुम मात्र हुने।
Okay okay okay.
Treble नै झुम झुम।
Okay okay.
त्यसलाई चाहिँ क्रस प्रो 120 पिभीको क्याबमा blue marble speaker.
Cross pro भने त्यो के अरे, ट्युब एम्प होइन, होइन, त्यो अर्को चाहिँ हो के अरे?
होइन होइन, रकर भल्भ चाहिँ
के पो भन्छ त्यसलाई? मैले टर्मिनोलोजी बिर्सेँ क्या। Valve amp.
Solid state. भ्याल्भ एम्प होइन, त्यो सलिड स्टेट हो।
ए, सलिड स्टेट। यो जहिले पनि त्यो सलिड स्टेट नचलाएर होला होइन, त्यो म नामै बिर्सिन्छु क्या जहिले पनि।
भ्याल्भ र ट्युब।
मेरो साथीले मलाई क्रस प्रो किन्छस् तँलाई म के अरे $150मा दिन्छु भन्दै थियो। अनि सस्तो कति, नयाँमा 400 कति पर्छ होला त्यसको, कि 300 400 कति हो, त्यसले मलाई भन्थ्यो नि।
हजुर हजुर।
म चाहिँ अलिकति हेजिटेन्ट भइरहेको थिएँ क्या, सलिड स्टेट मैले कहिले पनि चलाएको छुइनँ है। अनि भन्यो भने त कस्तो छ त्यो एम्प?
यो चाहिँ पोर्सम्यान्स रकर भर्ब दाइ, सिधै रकर भर्ब सबै चिज छ होइन, तर एउटा चिज मात्रै नै क्या, ट्युब होइन। अनि त्यो हाम्रो हातसँग खेल्छ मजाले, डाइनामिकै छ, तर त्यो बिगनेस हुन्छ नि, त्यो बुमिनेस हुन्छ नि, त्यो चाहिँ छैन।
युज हो। यो कुरा म अहिले यहाँ पुगेर अड्किरहेको छु क्या, बुझ्यौ? मैले पेबे 6505को मिनी हेड लिएँ हेर है, बबाल आउँछ टोन, बब्बाल आउँछ टोन है। मलाई यति मन परेको, मैले 5150 चाहिँ मैले पहिला एम्पै नहुँदाखेरि पनि गिटार रिगमा 5150 चलाएर आएको। अनि यहाँ आएर त्यो पेबे 6505 लिएपछि मलाई यति मन परेको त्यसको टोन है। अहिले आएर मलाई कस्तो भइरहेछ भन्दाखेरि अब त्यो ह्युजै सुन्नु छोड्यो क्या, किनभने चाहिँ हामी एकदम लाउड बजाउँछ क्या अहिले, एकदम लाउड बजाउँछ। अस्ति माथि सिलिङदेखि धुलो झरेको जे धेरै लाउड भएर क्या।
मेरो नि यहाँ भइरहन्छ।
अनि त्यो भएपछि 20 वाटको एम्पले चाहिँ अब त्यसमा चाहिँ हेडरुम नपुग्दो रहेछ क्या। त्यो भएपछि अनि त्यो अड्केको जस्तो, अनि त्यस पछाडि ह्युज नसुन्ने क्या। अनि म अस्ति कन्सर्टमा हामीले बजाइरहेको थियौँ, अनि अर्को एउटा ब्यान्डले पनि बजाइरहेको थियो नि, अनि अर्को ब्यान्डमा चाहिँ अनि दुईवटा गिटारिस्ट क्या है। अनि त्यसपछि उनीहरूसँग चाहिँ 100 वाटको एम्प, एउटासँग डोर रेक्टिफायर थियो होला, एउटाको त्यही ओरेन्ज रकओभर बी के थियो। अनि हामीले बजाउनु सकेर तिनीहरूलाई बुझाउनु बित्तिकै तिनीहरूको साउन्ड कस्तो ह्युज सुनेको क्या हाम्रोभन्दा। मैले 20 वाटको एम्प चलाइरहेको छु है, पुगिरहेको छ 20 वाटको एम्पले, माइक गरेर गरिरहेको छ। तर अहिले आएर चाहिँ मलाई त्यो हेडरुमले पो हो कि भनेर अहिले चाहिँ मैले 100 वाटको एम्पको हन्टिङमा छु म। खोजा खोजा चाहिँ 100 वाटको एम्प होइन, भेटेकै छैन क्या।
होइन, त्यो हेडरुम भन्दा नि दाइ कस्तो मैले बुझेको जति बुझेछु नि त्यति अब एम्प डिस्टोर्टेड हुने साथ के हुन्छ नि, त्यो खास मतलबै छैन कति लाउड।
तिम्रो हिसाबले भन न।
मलाई चाहिँ त्यो स्पिकरलाई कति मुभ गर्न सक्छ क्या, त्यो स्पिकर पछाडिबाट हावा आउन पर्यो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। म एकदमै लाउड रेकर्ड गर्छु क्या गिटार, एकदमै लाउड रेकर्ड गर्छु। अब अरूहरूले मेरो सबै सबै एम्पको यस्तै हुन्छ, भोल्युम फुलै, लगभग फुलै, सबै एम्पमा त्यही छ। हामीले चलाइरहेको सबै एम्पमा हामीले कतिवटा अहिले क्रस अनि माइक्रो डार्क, मार्सल डिएसएल, जोयो ब्यान्टाम, अनि त्यसपछि एउटा हामीसँग पुरानो हेड छ क्या त, त्यो स्ट्याग भन्नेको, त्यो कम्बो एम्पको निकालेर त्यसको लिड टोन कस्तो राम्रो आउँछ, अनि त्यो चलाइरहेको छ। हामी सबै भोल्युम फुल गरेर बरु माइकको गेन थोरै गरेर गर्छु।
होइन, मैले चाहिँ रेकर्डिङको पर्सपेक्टिभमा कुरा गरेँ होइन। रेकर्डिङ गर्दाखेरि चाहिँ 2x12 cap अनि त्यस पछाडि 20 वाटकोले इनफ छ हेर है।
इनफ।
किनभने मैले 20 वाटको चाहिँ मैले पेबे चाहिँ 20 वाटको रेकर्ड गरेको, अनि त्यस पछाडि मार्सल चाहिँ फेरि 120 कि 100 वाटको हो नि त। त्यसले फरक परेको छैन क्या मलाई रेकर्डिङमा। लाइभमा चाहिँ क्या तिम्रो त्यो एउटा ह्युज सुन्ने हुन्छ नि, त्यो 20ले चाहिँ मलाई अलिकति बा मेरो साइकोलोजी मात्र हो कि अब त्यो मैले नयाँ 100 चलाएपछि थाहा हुन्छ मलाई त्यो, अभियसली म अपडेट गर्छु है।
लाइभमा त होइन, त्यो पछाडि स्टेजमा हावा त्यो आउँछ नि त। अब हामीले त त्यो मलाई लाइभ बजाउनु मनै पर्दैन मेरो ब्यान्ड छ। हाम्रो सबै प्रोसेसरबाट हुन्छ नि। पहिला नि मसँग लाइन 6 स्ट्याक गर्थेँ दुइटा, अनि सबै कम्प्युटरबाटै कन्ट्रोल हुन्छ क्या। हामी क्लिकमा बजाउँछ होइन, डिले पनि कम्प्युटरले अन गरिदिन्छ, अफ पनि त्यसले, वाबा पनि त्यसले।
हाम्रो त त्यो यहाँ पोसिबलै छैन। अनि पोसिबल छैन भन्दा नि मलाई चाहिँ फेरि त्यो गर्नु बित्तिकै मलाई चाहिँ त्यो अलिकति के भन्छ त्यसलाई, एज अ मेरो ब्यान्डले चाहिँ त्यस्तो गर्नु पऱ्यो भने मलाई टर्न अफ भइहाल्छ क्या। हामी चाहिँ त्यो झ्याप्प जाने, एम्प जोड्ने, अझ पिए पनि हुँदैन कतिवटा सोमा त, फुल एम्प ड्रम फुल घार्र घुर्र मान्छेहरू अब एकदम भाइलेन्ट हुन्छ क्या यहाँ त हार्डकोर सो फेरि आ मस होइन, अनि स्ल्याम डान्स हानेर हुन्छ।
अस्ति नै दाइलाई नै भन्छ।
त्यो पोसिबलै छैन त्यो हुन्छ नि, त्यो पोसिबल छैन भन्दा नि त्यो हुँदै हुँदैन क्या त्यो हुन्छ। हामीलाई चाहिँ केओटिक त्यो एकदम फोहोरी चाहियो के हुन्छ नि। अनि अहिले चाहिँ मेरो माइन्डसेट त्यहाँ छ। पहिला चाहिँ अब हामीलाई पनि अब क्लिन अनि त्यस पछाडि ट्याक्क मेट्रोनममा झ्याप झ्याप हुन्छ नि त्यो थियो। त्यो चाहिँ अब मान्छे इभल्भ हुँदै गएपछि अब के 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 मन पर्दै जाने होला क्या। तर एनिवेज हामी ड्रिफ्ट हुन्छौँ है, कुरा गर्दा गर्दै ड्रिफ्ट हुन्छ भने म चाहिँ फेरि तान्दै कुरा बिच बिचमा ल्याउँदैछु क्या अघिदेखि हुन्छ नि। फेरि कुरा गर्दै गएपछि अब कहाँ पुग्छ पुग्छ नि त कुरा। म थिएँ एम्पमा है, हामीले तिमीले भन्यौ ओरेन्ज माइक्रो टेरर, अनि त्यस पछाडि क्रस प्रो, क्रस प्रो कति हो?
120।
120, ओके, क्रस प्रो। अनि तिमीले भन्यौ भिन्टेज 30 र अर्को के अरे, अर्को speaker blue Blue marble भएको तिमीले त्यसमा चाहिँ तिमीले बेरिन्जरको माइक हालेर रेकर्ड गरेर आएको छौ।
blue marble. मेन माइकै बेरिन्जरको।
नाइस। मैले यो कुरा गरेको छुइनँ यहाँ च्यानलमा मजासँग। मैले चाहिँ अहिले एङ्गलको V30sमा दुईवटा SM57 यसरी फ्रेडमेन टेक्निक भन्छ नि त्यो, एट the गेट्स।
त्यो खास 45 डिग्री भन्छ नि दाइ। मैले तपाईँलाई एकचोटि भनेको थिएँ नि दाइ, एकचोटि ट्राई गर्नु, त्यो क्लिप पाउँछ भने नि, होइन?
एक्ज्याक्टली।
अहिले रिसेन्टली मैले दुइटा भिडियो हेरेको क्या। खास मैले नि सोच्थेँ क्या, मैले नि सबै चिज ठिक गरिरहेको छु, किन आउँदैन मेरो भने, 45 होइन रहेछ दाइ, 53 रहेछ क्या।
एनी मैले चाहिँ के गरेँ भन्दाखेरि जुन मान्छेले त्यो टेक्निक निकाल्यो नि, फ्रेडमेन भन्ने मान्छे रहेछ स्विडेनको, स्विडेन भने पोलो दिएछ यहाँदेखि त्यहाँ, त्यसले चाहिँ एट the gets भन्ने एल्बम रेकर्ड गर्दाखेरि उसले चाहिँ त्यो गरेको रहेछ क्या।
म तपाईँलाई भिडियोको लिङ्क पठाउँछु। हजुर। हजुर
म एक्ज्याक्टली स्योर भएन एट the gets हो कि अर्को हो, जे होस् त्यो मान्छेले चाहिँ निकालेको रहेछ त्यो टेक्निक।
हजुर
हेर है, त्यो मान्छेले अहिले कस्तो बाटो क्या, त्यो मान्छेले के गर्दो रहेछ अहिले भन्दाखेरि माइक स्ट्यान्ड ठ्याक्क उसको एङ्गलमा बस्ने, मसँग यहाँ छ पनि त्यो माइक स्ट्यान्ड निकालेर झ्याउ हुन्छ, ठ्याक्क एउटा चाहिँ यसरी बस्ने नि, एउटा चाहिँ अब कुन एङ्गल छ उसको, कसैले 45 भन्छ, कसैले 53 भन्छ होइन।
हजुर।
त्यो चाहिँ अब उसले अनि त्यो कुरालाई क्यापिटलाइज गरेर चाहिँ मेरो चाहिँ एक्ज्याक्ट हो भनेर उसले चाहिँ ठ्याक्क त्यो डबल स्ट्यान्ड क्या, डबल होल्डर ट्याक्क चाहिँ मैले त्यही किनेँ क्या अस्ति, त्यसको ल्यायो। त्यो लगाएपछि मलाई अब त्यो केही सोच्नु पर्ने क्या, त्यहाँ अलरेडी होल्डर छ, झ्यापझ्याप दुइटा 50 सेन्ट राख्यो, सजिलो नि त।
म चाहिँ मेरो चाहिँ त्यो यस्तो छ ल, यहीँतिर थियो जस्तो लाग्थ्यो, यस्तो छ, त्यसमा चाहिँ डिग्री नाप्ने नै छ पुरा माइक स्ट्यान्ड नै, डिग्री नाप्ने नै मोटराइज्ड हो क्या।
म तिमीलाई देखाइदिइहाल्छु है त, किनभने कुरा भइहाल्यो होइन, कुरा गर्दा गर्दै किन छोड्नु।
सेतो क्लिप होइन त दाइ? सेतो कलरको क्लिप।
सेतो कलरको होइन, त्यो सेतो कलरको चाहिँ अर्को विल्किन्सन अडियो के भन्ने थियो, त्यो चाहिँ लेजिट होइन अरे क्या, फेरि त्यो चाहिँ अर्कै मान्छे अरे।
दुइटा SM50। विल्किन्सन। अँ
अनि त्यो फ्रेडमेन भन्नेले चाहिँ अब त्यो देख्छु देख्दैन, यो चाहिँ मैले
अँ अँ
यसरी यसरी माइक स्ट्यान्डमा हाल्ने बित्तिकै झ्यापै यसरी बस्छ, एउटा 90 अब एउटा कति हो, ठ्याक ठ्याक बसिहाल्छ क्या यो, हुन्छ नि, सजिलो भयो क्या त्यो, अब त्यो सोचिराख्नु पर्न।
हजुर।
तर अर्को कुरा मैले के पनि रियलाइज गरेँ भन्दाखेरि यो गर्दाखेरि चाहिँ अर्को के इम्पोर्टेन्ट रहेछ भन्दाखेरि मान्छेले चाहिँ दुईवटा रेकर्ड भएपछि नि मान्छेले त्यो खेलाउनु खोज्छ क्या, बुझ्यौ?
अँ
जस्तो 0-0मा रेकर्ड गरिरहेको छ भने अब म यसलाई राम्रो सुन्ने बनाउँछु भनेर अनि यताकोलाई घटाइदिने उताकोलाई घटाइदिने, त्यो गर्दाखेरि चाहिँ फक्टअप हुँदो रहेछ झन्। जिरोमै राख्ने होइन, अनि त्यसलाई ग्रुप गरेर भएर उतापट्टि इक्यूले भएर अलिकति मिलाउने क्या, के चाहियो अब, हुन्छ नि। मैले त्यसरी गर्दा चाहिँ बेटर रिजल्ट पाएँ है खासमा यो टेक्निकले चाहिँ।
त्यो मैले नि यो फेज इक्यू भन्ने हुन्छ नि, राम्ररी स्टडी गरिरहेको छु क्या, अझै राम्ररी अझै म डिप जान खोजिरहेको छु क्या फेज इक्यू क्या। तपाईँको डक्टाइल आइआर बनाएँ नि मैले, तपाईँको सब त्यो गिटार टोन सुने मैले, त्यो सबै चिज लिएँ नि त त्यसबाट। दाइलाई यो यो चाहिन्छ, मैले इम्पल्स बनाएँ, त्यो 1 र 2 भन्ने तपाईँको क्याबिनेट हो क्या। अनि त्यसपछि भिन्टेज 30, तपाईँको पनि भिन्टेज 30, 212 212 होइन। अनि मैले अडियो टेक्निकाको 80 20 20 र अनि यो माइक हो क्या, I don't know the name है, ल नाम पनि छैन रहेछ, ए KM3 भन्ने माइक होइन। यो चाहिँ मेरो दाइले सिकाएको क्या, एउटा स्मल डायफ्राम कन्डेन्सरले, एउटा बिग डायफ्रामले, अनि एउटा चाहिँ डेड सेन्टरमा राख स्मल डायफ्राम, अनि अर्को चाहिँ बिस्तारै हल्लाउन ला अर्को रुममा बसेर, अनि त्यो र त कन्ट्याक्टमा बस होइन। हेडफोनमा हामी कुरा गरिरहेको थियो, भयो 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 भयो, अनि तँलाई जहाँ त्यो उफ आस हुन्छ होइन त्यो ठाउँ रोक भने, अनि रोकेँ, त्यसलाई फेस फ्लिप गर भने, म सके डक्टाइल क्या खतरा निस्क्यो भनेर। त्यो दामी छ नि त्यो आया।
डक्टाइलको के अरे 3 र 5 मलाई मनपर्छ एकदम धेरै। अनि मैले अरूलाई पनि सोधेँ, 3 चाहिँ तिम्रो अलिकति के भन्छ, अलिकति हाई धेरै भएको टाइपको चाहिँ 3 चाहिँ, अनि 5 चाहिँ अलिकति त्यो लो मिड भएको टाइपको हुन्छ नि।
3 रनेस छ हजुर।
त्यो दुइटा फेरि लेफ्टमा त्यो लेफ्टमा IR 3 अनि राइटमा IR 5 चलायो भने त ठ्याक्क त्यो उयो आउँछ कि त्यसको।
1 र 2 चाहिँ तपाईँकै भयो, भोइड टर्न टु मेसेजको जस्तो आउँछ।
भोइडमा त्यही हो नि त, त्यही IR हो।
त्यस्तै छ। ल मैले त्यो ठ्याक्कै थाहा पाएको थिएँ क्या, त्यो क्याबिनेटको साउन्ड अलिअलि यो दाइले चलायो कि मैले सोधेँ कि के हो तपाईँलाई?
सोधेनौ तिमीले?
हो मलाई तपाईँको सर्वश्रेष्ठमा पनि
तिमीले सोधेको छैनौ? अँ अहिले चाहिँ ठ्याक्कै तिमीले ठ्याक्कै बुझ्यौ, ठ्याक्कै त्यसमा IR 3 र IR 5 चलाएको छ। अनि त्यस पछाडि त्यो ठ्याक्कै दामी छ क्या, त्यो दामी छ त्यो हुन्छ नि। ल अब हामी त्यो कुरा गर्दा गर्दै एउटा लास्ट क्वेसन सोध्छु, अनि त्यसपछि हामी प्लगइनतिर लाग्छौँ है त।
हजुर।
तिमीले गिटार रुम माइक रेकर्डै गर्छौ कि पछि जेनेरेट गर्छौ?
पछि।
Okay, nice. मैले पनि अब डिआई मात्र ब्यान्डहरूले डिआई मात्र पठाउँदा चाहिँ म पनि पछि जेनेरेट गर्छु। तर अब चाहिँ के अरे एउटा कन्डेन्सर माइकले लिनु पऱ्यो भनेर सोचिरहेको छु म पनि, हुन्छ नि, रुम माइकले पनि।
होइन, मेरो रुम राम्रो साउन्ड गर्दैन है, उतापट्टिको क्याबिनेट रुम। मैले खास बनाउन खोजे चाहिँ प्यारलल थियो, अनि समटाइम्स मेजरमेन्ट यताउति भएर स्ट्रेटै भएर अनि स्ट्यान्डिङ वेभहरू हुन्छ अनि ए पर्दैन, क्लोज माइकमा पुग्छ।
ओके, ल के अरे रुम तिमी प्रायः जस्तो जेनेरेट गर्छौ होइन त, त्यो भइहाल्यो। अब यो हाम्रो रेकर्डिङ कुरा हामीले टन्नै गऱ्यौँ है।
गिटार।
अब हाम्रो कुरा अलिकति कम्प्लिकेटेड भयो, अनि अब अभियसली अब तिमी र म बसेर यहाँ रेकर्डिङको कुरा गरिराख्दाखेरि यस्तो कुरा हुन्छ भनेर मान्छेहरूलाई एक्सपेक्ट पनि हुन्छ होला क्या, किनभने हामीले त्यो हुन्छ नि त्यो अब आइआर अरे के अरे के अरे, अब त्यो कतिजना मान्छेहरूलाई थाहा नै पनि नहुँदो रहेछ कि त्यो हुन्छ नि अब आइआर के के त्यो हुन्छ नि। मलाई हिजो मैले लिमिटरको भिडियो हालेको, एकजना दाइले भाइ मलाई तिम्रो माया लाग्छ भन्नुभयो क्या, अनि किन भनेको कि लिमिटरको भिडियो हालिरहेको छ, कसले हेर्छ म त बुझ्दिनँ भन्दै थियो कि हुन्छ नि। तर एनिवेज भन न।
अब यहाँ चाहिँ त्यही त, अब अहिले त डिजिटल स्टफले गरेर we all are on same playground क्या। अब it's about skills क्या, सबैसँग एक्सेस छ।
स्किल्स अनि यो कान
त्यो पनि हो। अब मेन चाहिँ कस्तो हो भन्दाखेरि सबैलाई इन्जिनियरिङको अर्थै बुझ्न छोड्यो क्या। आजकल दुईवटा प्रिसेट डाउनलोड गर्छ, केम्परमा राख्छ, I made that guitar tone. होइन, मेरो पहिलाको एल्बम पनि सतीश दाईलाई आफैलाई थाहा छ, दाईकोमा केम्परमा गएर गरेको, नाइ दाइ म एम्पमा गर्छु, केम्परमा गएर त्यो फाइलै चलाएन है डिप्लोरकोमा नि। अहिले गरिरहेको एल्बम अब नराम्रो होस् तर त्यो मैले गरेको साउन्ड हो नि त, नराम्रै होस् तर त्यो युनिक छ नि त। त्यो प्रिसेट मसँग पनि हेडरस छ, मैले नि क्लाउडबाट जति पनि डाउनलोड गर्न सक्छु।
एम्प डायल गर्नु त वान अफ the एकदम फन स्टफ हो नि यार, as a guitarist as a musician हुन्छ नि, तिमीले गएर त्यो ओके मेरो रेकर्डिङ हो अब त्यस पछाडि अब म टोन डायल गर्छु भनेर नि हुन्छ नि 1-1.5 घन्टा लगाएर मजाले टोन डायल गर्नु त त्यो त लास्ट रमाइलो पो लाग्छ त त्यो हुन्छ नि, अब ठ्याक्क त्यो अरूको डाउनलोड गरेर झ्यापो बुझाउनु भन्दा। एनिवेज
सबसे गाह्रो गाह्रो चिज छ त्यो, सबसे गाह्रो चिज हो यहाँ।
भन त, मलाई चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ क्या त्यो हुन्छ नि। अब एम्प हेर है, 5वटा नब हो, 3टा एक्यु, रेजोनेन्स, प्रेजेन्स होइन त, अनि ल गेन एउटा। तर अब त्यसलाई यता घुमा उता घुमा त्यो ठ्याक्क हुन्छ नि, त्यो रमाइलो हुन्छ क्या त्यो रेकर्डिङ गर्नुभन्दा अगाडि त्यो एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई एज अ गिटारिस्ट पनि हुन्छ नि।
स्विट स्पट।
एनिवेज हामीले रेकर्डिङ कुरा धेरै गऱ्यौँ, अनि त्यस पछाडि यो सुनिराख्ने मान्छेहरूलाई चाहिँ अनि धेरै धेरै कुराहरू अब त्यो हुन्छ नि फिगर आउट पनि होला यस्तो यस्तो कुरा गरिरहेको छन्। एनिवेज तिमीसँग मैले अर्को कुरा के गर्नुपर्ने थियो भन्दाखेरि विशाल भाइ भन्नु बित्तिकै के अरे अस्ति आकाशसँग कुरा गर्दाखेरि पनि उसले प्लगइन लिएको थियो होइन, प्लगइन बनाएको थियो, मैले ट्राई गरेको राम्रो लाग्यो, उसले स्नेयरमा ट्राई गरेको एकदम राम्रो लाग्यो तिम्रो गोर्खा कम्प भन्ने। अनि यो भिडियो हेरेर आएको मान्छेलाई थाहा छैन भने चाहिँ भाइले चाहिँ हाम्रो के अरे नेपालमा चाहिँ अहिले प्लगइन डेभलप होस्, तपाईँहरूले वेभ्सको कम्प्रेसरहरू चलाएको जस्तै उसले चाहिँ एनपी कोर अडियो भनेर उसको के भन्छ कम्पनी भनौँ होइन नाम छ, त्यो थ्रुदेखि चाहिँ उसले चाहिँ अनि प्लगइनहरू डेभलप गर्छ उसले चाहिँ।
हजुर हजुर,
अनि त्यस पछाडि अस्ति गोर्खा कम्प भन्ने उसले मलाई पनि पठाएको थियो, मैले पनि राम्रोसँग ट्राई गरेको छैन तर त्यो हुन्छ नि, तर गोर्खा कम्प भन्ने न अर्को के के छ अरू?
अहिले छवटा छ दाइ, मिस्टर एको, मिस्टर गेट, अनि त्यसपछि गोर्खा मल्टिकम, गोर्खा कम, अनि फक्सी।
ओके, यो सबै म तल लिङ्कमा हालिदिन्छु है, अनि तपाईँहरू कोही कसैले रेकर्डिङ मिक्सिङ यताउति गर्नुहुन्छ भने त्यो डाउनलोड गरेर चलाउन सक्नुहुन्छ है त फ्रीमा, अनि मन पऱ्यो भने डोनेसन गरिदिनुहोस् है त। अर्को चाहिँ त्यस पछाडि अनि क्याब आयर पनि बनाउँछौ, क्याब आयरहरू तिमीले होइन, मेरो पनि बनाइदिएको छौ, म जहिले पनि एकदम त्यसको के भन्छ म प्राउडली एकदम त्यसलाई एडभर्टाइज गरेर हुन्छ क्या, हुन्छ नि मेरो बनाइदिएको छ ट्राई गर्नुहोस् भनेर हुन्छ नि।
हजुर हजुर हजुर
त्यस पछाडि अनि अर्को
हजुर।
तिमीले अरू अरूको नि क्याब आएर बनाइदिएको छौ होइन?
हजुर।
अनि त्यसबाट अरू के के गरिरहेको छौ तिमी एनपी कोर अडियोको थ्रुदेखि के के गरिरहेको छौ अरू?
सबसे बेसी नै मेरो अरू सबसे मेन चाहिँ यस्तो बाहिरको क्लाइन्टहरू छ क्या मेरो अलिअलि। अनि उनीहरूले चाहिँ डिरेक्ट अब मेरो मिक्सिङ स्कुलमा पढेको एकजना छ, उसले हुकअप गराइदिएको हो। अनि गिटारहरू रिएम्प गर्न पठाउँछ है मलाई चाहिँ।
नाइस।
अनि त्यसपछि म चाहिँ आइआरहरू बनाएरै दिएँ भन्छ, अब उनीहरूलाई लाइभमा त्यही चाहिन्छ, अब प्रोफाइलिङ गरेर दिए भन्ने, त्यस्तै सबसे मेन सस्टेन गर्ने हो।
सस्टेन गर्ने भनेको रियाम्प। मैले पनि रियाम्प गर्ने सोचिरहेको छु अहिले, किनभने अब मसँग दुईवटा तिनवटा जस्तै एम्प हुन्छ कि त्यो मार्सल मैले रियाम्प गर्नलाई चलाउनु मिलिहाल्यो, त्यस पछाडि पेपे भइहाल्छ, अनि त्यस पछाडि अर्को एउटा चाहिँ भयो नि डोल रेक्टिफायर चाहिँ होइन एउटा लिनु पऱ्यो भनेर सोचिरहेको छु। तिन चारवटा एम्प भयो भने चाहिँ म पनि त्यो रियाम्पिङ गर्नु पऱ्यो भन्नु चाहिँ मलाई त्यो एकदम इन्ट्रेस्ट लागिरहेको छ। तिमीले के चलाइरहेको छ रियाम्प गर्नलाई?
एड्रेस।
ओके,
एड्रेसको छ क्या, DI in reamp out.
Nice.
अनि त्यो पेडल एड्रेस चाहिँ मैले लिने मेन रिजन चाहिँ लाइभको लागि हो। अनि कहिले कसरी यहाँ वियर्ड इफेक्ट चाहिन्छ हाम्रो गीतमै, कहिले र गरेर त्यो कर्ड व्यामीहरू, त्यो इन्डिभिजुअल पेडल किन्न मसँग पैसा नि छैन।
ओके,
त्यो एकैचोटिमा सबै चिज भयो नि त।
त्यही। अनि भनेपछि तिमीले एनपी कोर अडियोदेखि अहिले मेन चाहिँ तिमीले रियाम्प गर्छौ धेरै, कसैलाई रियाम्प गर्नु पर्यो भने तिमीलाई पठाउँदा हुन्छ।
त्यसबाट भन्दा आइआर।
नाइस।
हजुर।
म तिम्रो पनि कन्ट्याक्ट सोसल मिडियाहरू म डिस्क्रिप्सनमा राखिदिन्छु, अनि मान्छेहरूले तिमीलाई रिच आउट गर्नु सजिलो हुन्छ कसैलाई अब रियाम्पहरू केही छ भने होइन।
हजुर।
तिमीले कोर एनपी अडियोदेखि अब तिमीले यो गरिरहेको छौ होइन, त्यस पछाडि मलाई अर्को कुरा के गर्नु पर्यो, तिमीले यो प्लगइन बनाउने चाहिँ के छ तिम्रो जर्नी कस्तो भयो प्लगइन बनाउने, कहाँदेखि तिमीले कोड सोड लेखेर हालिरहेको थियौ अनि म हेरिरहेको थिएँ, अनि त्यस पछाडि दाइ म प्लगइन बनाउँछु के के भन्छ नि, ओके होला म त तिमी अब यत्तिकै अब हुन्छ नि, म पनि त्यस्तो कति गर्छु क्या हुन्छ नि, म पनि यहाँ जाभा स्क्रिप्टमा कोड हालेर गेम सेम बनाइरहेको हुन्छु।
मजाक गरेर।
अस्ति एउटा लुडो सुडो के बनाएँ होइन, अब त्यो म त्यो त केटाकेटी यस्तो हो नि त, जाभा स्क्रिप्टमा यसो कोड हालेर लुडो यसरी घुमाउँदाखेरि एक आउँदाखेरि कुनै के रुल हुने अरे के के भनेर, त्यो त अब साधारण कुरा हो नि त। अनि म त तिमी पनि त्यस्तै केही अब रमाइलो गरेर होला भनेर सोचिरहेको थिएँ क्या, पछि त झ्याप्प कम्प्रेसरै निकाल्यो, त्यसबाट अरे भनेर मैले पनि सोचेँ क्या, त्यो राम्रो हो। तर के छ तिम्रो जर्नी, कसरी त्यो प्लगइन बनाउनुतिर लाग्यौ तिमी?
मलाई म जहिले नै एउटा प्रिसेट छ क्या मेरो कम्प्रेसरमा, मलाई त्यो क्या जहाँ जाँदा नि चलाउनु पाओस् जस्तो लाग्थ्यो।
ओके।
पहिल्यैबाट मेरो डिबिएक्सको थियो त्यो बेला। अनि प्लगइन बनाउनु कसरी हो भनेर सोच्न थालेँ। अनि युट्युब हेर्न थालेँ, जुस रे, जुस भन्ने सफ्टवेयर महँगो खालि रे होइन। अनि यताउतिबाट हेरेँ मैले नि कति चिज, अनि कहीँ पनि थिएन है। मलाई युट्युबमा त्यसैले केही सिक्नै मन लाग्दैन, केही चिज पनि पुरा छैन। त्यो ब्रेन वास हुँदै कहाँ कहाँ पुऱ्याइदिन्छ टुङ्गो न पुङ्गो ठाउँमा। अनि स्किल सेयर भन्ने एउटा साइट छ, म जहिले प्रिमियम किन्छु। म नचाहिने चिज अब how to cook केकदेखि लिएर how to make हुन्छ नि इटालियन डिनरसम्म सबै हेरिरहन्छ। अनि त्यसमा लगभग कति थियो, 17 आवरको कि कति कोर्स थियो, बेसिक क्या, हाई हाई गर्दै सिक्यो अनि कपीमा लेख्दै
के को कोर्स बेसिक, जाभा कि जाभा स्क्रिप्ट कि के तिमीले के छ?
एन्जल Script, angel script.
Okay.
अनि ट्राई गर्न थालेँ, सकेन सकेन सकेन, छोडिदिएँ। अनि लकडाउन आयो, अब योभन्दा बेस्ट टाइम के हो र युटिलाइज गर्न टाइम। म अल्छी भएर बसिरहेको थिएँ, युटिलाइज टाइम भने यो त केही न केही प्रोडक्टिभ गर्नुपर्छ भनेर लकडाउनभरि भिडियोहरू हेर्न थालेँ। त्यो आधी अधुरो काम पहिला मैले त 2 वर्ष अगाडि गरेको थिएँ नि त यो, 1-2 वर्ष अगाडि। अनि आधी अधुरो कामहरू फेरि फ्ल्यासब्याक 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 गर्दै ट्राई गर्दै त नि ट्रायल एन्ड एरर। अझ त्यो मैले भने जस्तो पर्फेक्ट हुन्छ नि त्यो निस्केको छैन है कम्प्रेसरहरू।
तिमीले त्यो जुन तिम्रो जुन त्यो फङ्सन चाहिँ तिमीले लेख्यौ के अरे एन्जल स्क्रिप्टमा, अनि तिम्रो युआई चाहिँ कसले बनायो? तिम्रो त्यो जुन त्यसको जुन इन्टरफेस छ नि अगाडि, त्यो डिजाइन चाहिँ कसले गर्यो?
युआई चाहिँ म खास दुईवटा कम्पनीसँग कुरा गरिरहेको थिएँ, ब्लु क्याटहरूसँग अनि त्यसपछि ब्ल्याक रुस्टरहरूसँग कुरा गरिरहेको थिएँ। अनि त्यस्तै त्यस्तै गर्दा गर्दा अनि एकजना ऱ्यान्डम मान्छे भेट्यो, युआई डिजाइनिङ गर्ने होइन। अनि उसलाई भने, अनि पछि चाहिँ हाम्रो मोहित राज भण्डारी आत्मग्लानीको गिटारिस्ट थियो नि, अनि हाम्रो टिम बन्न थाल्यो क्या सानो। अनि एउटा गरिरहेको थियो स्याम्पल प्याक गर्न।
उसले पनि युआई डेभलप गर् के अरे युआई डिजाइन गर्दो रहेछ उसले पनि। नाइस।
अनि उसलाई पनि मैले स्किल सेयरको किनिदिएँ, ल स्किल सेयरको यो हेर यार, यसबाट लास्ट हुन्छ गरेर। अनि उसले पनि लगभग स्किल सेयर हेरेको विकभित्रै पठायो क्या, यसरी गर्छ रहेछ भनेर।
अनि त्यो के अरे हाम्रो अनिमेस उसले चाहिँ के गरा, अनिमेस हाम्रो डिभाइन इन्फ्लुएन्सको।
जे भने डिआइवाई। हजुर को? ए उहाँ डिभाइन इन्फ्लुएन्स, उहाँ दाइले चाहिँ त्यो हुन्छ नि प्रमो सबै त्यो आर्टहरूदेखि लिएर त्यो बक्स प्याकेजिङ आर्टहरू त्यस
ओके ओके ओके, त्यो चाहिँ उसले गरा। ओके ओके नाइस। म चाहिँ युआई पनि अनिमेसले गरेको हो कि भन्दैछु क्या।
मैले यो कुरा निकालेँ। होइन, युआई चाहिँ अरूले नै गर्यो। अब नेक्स्ट चाहिँ मोहितले गर्ने कि नत्र अब यहाँ हाम्रो यहाँ सानो माथि अफिस खोलेछ क्या हाम्रो, यहाँ 5वटा रुम छ क्या स्टुडियोको, सबैको इन्डिभिजुअल काम छ। एउटा सानोमा चाहिँ ग्राफिक्सको काम गर्ने मान्छे खोजेर let's work as a team भनेर यहाँ गर्ने त्यही प्लान छ।
तिमीलाई थाहा छ कि छैन, म पनि के अरे युआई युएक्स डिजाइनर हो नि।
अब धेरै गर्दैन होला।
तर म चाहिँ त्यो पेडलहरूको इन्टरफेस भन्दा नि म चाहिँ एपहरू अनि त्यस पछाडि वेबसाइटहरूको त्यो प्रोटोटाइपहरू बनाउँछु।
दाइ अलि बिजी हुनुहुन्थ्यो नि, मैले भनेको थिएँ एकचोटि। ए
के अरे पछि नेपाल आयो भने तिम्रो एउटा प्लगइनको युआई चाहिँ म बनाउँछु नि त, टक्क दामी हुन्छ नि।
हजुर दाइ, अब
भर्सक मेरै एउटा प्लगइन बनाएर चाहिँ ठ्याक्क बनाउनु पर्ला क्या युआई पनि आफ्नो।
शरद दाईको चाहिँ बनाउनलाई मैले मेरो मार्सल मड गरेको थिएँ, अब त्यो चाहिँ बिस्तारै निस्किन्छ कि, let's see.
तर इन्ट्रेस्टिङ यार, तिमीले यसलाई कसरी सस्टेन गर्ने विचार गरेको छौ भन्नाले के सोचेको छौ, यसलाई लङ टर्म कसरी लाने भन्ने कुराहरू हुन्छ नि?
अहिले त्यो कामै गर्न पाएको छैन एल्बमकोले।
किन जहिले पनि अब फ्री प्लगइन राखेर अनि डोनेट गर्छ भने तिमीलाई थाहा छ नेपालमा अब हत्तपत्त डोनेट मान्छेले बुझेर गर्दैन होइन?
त्यही अब यस्तो यहाँ मैले अब डोनेसनहरू माग्दाखेरि पनि दाइहरूले अब जो दाइहरूले चलाउनुहुन्न नि धेरै त्यस्तो, त्यो दाइहरूले बेसी डोनेसन गर्नुभएको छ। अब स्ट्रेट फरवर्ड म नामै लिएर भन्छु होइन, विक्रान्त दाइले मलाई ल भाइ मैले 20,000 हालिदिन लागेँ भन्नुभयो क्या। मेरो त्यहाँ उठिसकेको थियो क्या, 13,000 चान्चुन उठिसकेको थियो। अनि दाइले होइन दाइ मलाई 6,000 भए पुग्छ, स्योर हो भने अँ। त्यस्तो हेल्पफुल छ क्या हाम्रो सिनको दाइहरू चाहिँ। अब यहाँ चाहिँ कस्तो छ भन्दा पाइरेटेड प्लगइनहरू, म अहिले मसँग प्लगइन नभएको कारण म तपाईँको प्लगइनहरू वा दाइ भन्दै बस्छु नि। मसँग लजिकको स्टक हो एक दुईवटा छ। मलाई चाहिँ अनि जबदेखि कोडिङ गर्न थालेँ नि त्यसपछि चाहिँ चलाउनै मन लागेन, यति मेहनत लाग्छ रहेछ यार जस्तो हुन्छ नि, अझ डिस्ट्रोय भइरहेछ।
सुन न, अर्को कुरा मैले तिमीलाई के सोध, मेरो पोइन्ट चाहिँ के थियो भन्दाखेरि तिमीले यो पालि चाहिँ तिमीले अब डोनेसन उठायो अनि त्यसपालि तिम्रो त्यो भयो नि त्यसपालि चाहिँ होइन। तर मैले भन्नु खोजेको चाहिँ अब त्यो पटकैपछि त्यो गर्नु अब अलिकति रिलायन्ट पनि हुँदैन नि त, अनि त्यसको लागि तिमीले केही सोचेको छौ कि भनेर, तिमीले नसोचेको पनि त्यो एकदम it's totally okay है त।
हजुर
तर मैले चाहिँ केही छ कि तिम्रो हुन्छ नि?
होइन मैले चाहिँ अब त्यो धेरै अब म बनाउँदा नि बनाउँदिनँ होला, अब लगभग 4वटा प्रोजेक्ट बाँकी छ, अनि त्यो अपडेट गरिराख्ने सोचिरहेको छु क्या म।
Okay okay.
अनि मैले चाहिँ के सोचेँ भन्दा if you want to pay pay गर होइन, त्यही पनि होइन यो पेमेन्ट पनि अब हेरी हेरी मैले एकचोटि लगभग मेरो पेमेन्टबाटै 8-9 थाउजन्ड निकालेको थिएँ, त्यो मैले एक रुपियाँ पनि राखेन, त्यो हुन्छ नि गुड कजमै दिएको छु। अनि योले मलाई न खान पुग्छ न केही गर्न पुग्छ होइन, केही पनि छैन नि त।
ए जस्ट हबी।
हबी। अनि त्यसपछि म मेरो हुन्छ नि कहाँसम्म लिमिटलाई पुस गर्न सक्छु हेरिरह मात्र।
तर सुन न, के अरे हाम्रो नेपालमा चाहिँ अब त्यो अब प्लगइन स्लगिन डेभलप गर्ने अब त्यो भइरहेको छैन नि त। अनि तिमीले गरिराख्दाखेरि अब तिमीले नै नगरे पनि अरू कोही तिमी जस्तै मान्छे छ होला, अहिले हाम्रो सर्कलमा मात्र नभएको होला, काहीँ कुनामा बसेर गरिरहेको छ होला होइन, कोहीले चाहिँ त्यो एउटा हुन्छ नि त्यो इनिसिएटिभ लिए चाहिँ रमाइलो हुन्थ्यो क्या, एउटा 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 फुलर हुन्थ्यो क्या त्यो हाम्रो एउटा।
हजुर मैले पनि त्यही सोचेको थिएँ।
मैले त स्टडी गरेँ होइन नि त कोडिङ त। म यत्तिकै ऱ्यान्डम, अब कोही थिएन, एकचोटि स्टार्ट गरिदिएपछि भ्याट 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 आउँछ नि त। मैले त्यही सोचेर स्टार्ट गरेको थिएँ कि आउँदै आएन।
होइन, आउँछ नि बिस्तारै। बिस्तारै आउँछ नि। कस्तो नि तिम्रो अब कोड लेख्नु भने सजिलो कुरा होइन नि त फेरि, हुन्छ नि त। त्यो हो नि त, गिटार बजाउनु भयो, गिटार हुन्छ, तार हुन्छ, थिच्ने हो, हान्ने हो, बज्छ भन्ने हुन्छ नि त। कोडिङ त तिम्रो त्यहाँ अब के के हुँदो रहेछ हुँदो रहेछ त्यहाँ। अनि म पनि त्यो हुन्छ नि, म त अति भएर खासमा हामीले पनि डिजाइन पढ्दाखेरि कोडहरू पनि गर्नुपर्छ क्या, कोडहरू पढ्नुपर्छ क्या बेसिक्स चाहिँ। अनि मैले HTML CSS गरेँ, अनि त्यसबारे अनि त्यो बुटस्ट्र्याप सुटस्ट्र्याप के के भन्छ, त्यसपछि जाभा स्क्रिप्टसम्म पुगेँ। जाभा स्क्रिप्टको तिम्रो बेसिक कोर्स गरिसक्दाखेरि म यस्तो फक्डअप भइसकेको थिएँ होइन, यो चाहिँ मेरो लागि होइन, म यो गर्दै गर्दिनँ भनेर। अनि मैले त्यो पाथै मैले चेन्ज गरेँ क्या पछि म युएक्स डिजाइनतिर। नभए पहिला चाहिँ म कोडिङै हान्छु, म हुन्छ नि फ्रन्ट एन्ड डेभलपर बन्छु भनेर पढिरहेको थिएँ। जाभा स्क्रिप्टमा पुगेपछि मेरो त्यो हुन्छ नि अह हुँदैन रहेछ भनेर अनि मैले क्विट गरेँ हो नि त कोडिङ। त्यो कोडिङ हान्नु सजिलो कुरा होइन नि, हुन्छ नि, किनभने त्यो अब त्यो
अलिकति कम्प्लेक्स छ।
अझ जाभा स्क्रिप्टको त अब भ्ल्याट्ट देखि पनि हाल्दैन, बरु HTML CSS हाल्दाखेरि कोड हान यतापट्टि देखिहाल्छ चेन्जेस भएको। जाभा स्क्रिप्ट हाल्दाखेरि चल्दैन, अनि किन चलेन भनेर ट्रबल सुट गर्दाखेरि पर गएर एउटा सानो कमा चाहिँ
कमा डट।
डट मिस भएर अनि त्यो 3 दिन लाग्छ त्यो खोज्न होइन, सजिलो काम होइन। तर एनिवेज भनेपछि तिमीले कोर एनपी अडियो चाहिँ तिमीले आफ्नो के भन्छ त्यसलाई लिमिटेसन्स चेक गर्नलाई चाहिँ गरिरहेको थियौ, कहाँसम्म पुग्नु सकिन्छ भनेर नि। ठिक छ, यो कसैले सुनिराख्नु भएको छ होला कहीँ कुनामा बसेर कोड सोड हान्नुहुन्छ भने चाहिँ, अनि उसले बनाएको छ प्लगइन, अनि त्यस पछाडि तपाईँहरूले सल्लाह गरेर चाहिँ हुन्छ नि कसैलाई इन्ट्रेस्ट छ भने हुन्छ नि कसैले गरे चाहिँ राम्रो हुन्थ्यो हुन्छ नि, किनभने त्यो त एउटा हाम्रो रिसोर्स हो नि त, त्यो भने रिसोर्स हो नि त, प्लगइन भने पनि हुन्छ नि।
त्यही यो त अब कति कोडरहरू चिनेको छु क्या मैले नि, यही मैले गोर्खा कम निकालेपछि चिनेको, मेरो त्यो सर्कलै थिएन होइन। अनि सबले भने यस्तो यस्तो, अनि उनीहरूलाई चाहिँ साउन्ड कसरी वर्क गर्छ थाहा नहुने रहेछ। अनि एज अ म्युजिसियन अब मिक्स गर्छ अलिअलि, इन्जिनियर नभनौँ अलिअलि होइन, मलाई अलिकति भए पनि नलेज थियो। अब हार्मोनिक्स कुन राम्रो हो, कतिसम्म च्यातेको साउन्डलाई मान्छेले मन पराउँछ, त्यो डिस्टोर्सन हुन्छ नि त, ट्रान्सफर्मरको डिस्टोर्सन छुट्टै हुन्छ। मलाई त्यही लाग्छ क्या, म एनालग चलाउनु साथ कि मैले चाहिँ त्यो ट्रान्सफर्मरको डिस्टोर्सन थाहा पाउँछु क्या। अनि ओ त्यो हुन्छ नि, त्यो के भन्छ अब त्यसलाई, साउन्डलाई के नामै दिनु पनि थाहा छैन। त्यो अलिअलि थाहा भएर त्यही इमुलेट गर्न मात्र खोजेँ मैले, मेरै हार्डवेयर इमुलेट गर्न खोजिरहेको क्या खास।
त्यही त।
मेरो LFO अनि एलएसिसको 3630हरू।
अहिले एलए कुरा गर्दाखेरि LA76 नै मैले किन्ने सोचिरहेको थिएँ, तर LA76को तिमीलाई मैले अस्ति कुरा गर्दाखेरि क्लार्क टेक्निक भन्ने हो कि वार्म अडियो चाहिँ तिमीले यो के हो मैले सुनेको थिइनँ त, यो के हो, यो के हो, मलाई इन्ट्रेस्ट लागिरहेको छ भनेको थियो तिमीले अस्ति, कुन चाहिँ हो, वार्म अडियो हो कि क्लार्क टेक्निक भन्ने हो?
Warm audio.
Okay, warm audio भन्ने चाहिँ मलाई पनि त्यसको ब्याकग्राउन्ड चाहिँ थाहा भएन, तर वार्म अडियो अनि क्लार्क टेक्निकले चाहिँ सस्तो भर्जन निकाल्छ क्या LA76को, युनिभर्सल अडियोको नभएर सस्तो सस्तो निकाल्छ। अनि मैले चाहिँ एउटा त्यही भए पनि लिएर चाहिँ ट्राई गर्नु पर्यो सोचिरहेको छु कि LA76 हुन्छ नि कस्तो हुँदो रहेछ अब साँच्चीकै क्या त्यो फिल हुन्छ नि।
अहिले म वार्मसँग अलिकति कुरामा छु क्या, वार्म अडियोसँग।
नाइस।
अनि हामी कुरा गरिरहेको छ क्या एक दुईवटाको वार्म अडियोकोबाट नि, अब सायद म नि हेर्छु होला। मेरो त यो एकदम पुरानो हो नि त यो एरिया, त्यो त युनिभर्सल अडियो नै हो क्या।
युएडी त्यो त अहिले त रेयर, त्यो त तिम्रो कति 2000 युरोभन्दा धेरै पर्छ होला।
अँ दाइ,
मैले यहाँ अस्ति के अरे रिभर्बतिर हेर्दाखेरि। तर एनिवे सुन न, कुरा भने जति तन्कायो त्यति तन्किन्छ कि हाम्रो कुरा यो कहिले पनि नसकिने कुरा हो। यस्तो कुरा हुन थालेपछि 2-3 दिन जान्छ नन स्टप। अनि हामीले चाहिँ म चाहिँ जहिले पनि हुन्छ नि ड्रिफ्ट भएको कुराहरूलाई म तानेर बिच बिचमा ल्याइरहेको छु क्या।
हजुर।
हार्डवेयर मलाई पनि चलाउनु रहर छ, मैले हार्डवेयर किन्यो भने तिमीलाई थाहा भइहाल्छ हुन्छ नि, म हाल्छु चलाउँछु सोध्छु के गर्छु होइन, थाहा भइहाल्छ। मैले सोचिरहेको छु अर्को वर्ष म किन्छु हुन्छ नि LA76।
हजुर।
अनि त्यस पछाडि अहिले मैले पुलटेक एकदम धेरै चलाइरहेको थिएँ क्या, पुलटेक।
पुलटेकको त्यो हुन्छ नि दाइ वियर्ड कर्भहरू हो क्या त्यो हुन्छ नि।
एउटै ठाउँमा बुस्ट, एउटै ठाउँमा कट।
त्यो पुलटेकदेखि तिम्रो हाल्नु बित्तिकै, सिग्नल हाल्नु बित्तिकै तिम्रो होइन झम्म त्यो के भन्छ, मरेको मान्छेलाई जुरुक्क उठाएको जस्तो के त्यो हुन्छ नि त्यसको फिल।
राम्रो। पुलटेक इक्यू, मलाई चाहिँ पुलटेक किकमा बेस गिटारमा 6 6 6 6 थाहा छ कि नै तपाईँलाई त? 35 6 6 6 6 6। पुलटेकको लो 35मा राख्ने, बुस्ट पनि 6, अनि त्यसपछि एटेन पनि 6, ब्यान्डविथ पनि 6, हाई पनि 6।
त्यही त, त्यही त, त्यही त, त्यो वाइल्ड, त्यो मैले अहिले त्यही मैले भोइडकोमा त्यही चलाएको छु खासमा भन्ने हो भने।
त्यो वाइल्ड खतरा टेक्निक
अब म त्यो मिक्स राउन्डमा देखाउँछु।
त्यो हुन्छ।
30मा राखेर अनि 6 चाहिँ मैले त्यत्रो बुस्ट गराएको छैन होइन, त्यो त अफकोर्स आफ्नो सिग्नल कति आएर त्यस्तो हेरेर हुन्छ, तर जस कुरा त्यही हो हुन्छ नि, एटिनेट पनि गर्ने बुस्ट पनि गर्ने होइन।
हजुर। होइन,
वाइल्ड छ त्यो।
त्यसलाई चाहिँ 6 6 6 6।
त्यो लजिकली हेर्ने हो भने त्यो के गरा हो जस्तो लाग्ने क्या, त्यो कसरी अरे के गरेको यो जस्तो लाग्यो मलाई सुरुमा गर्दाखेरि।
अनि त्यो अर्को चाहिँ
अनि फेरि साउन्ड सुन्छु बब्बल आउँछ।
त्यो मैले चाहिँ कसरी थाहा पाएँ भन्दा त्यो कर्भ इक्यू क्या त, त्यो यस्तो भएर बेल जस्तो भन्ने त्यो राम्रो छ। अझ ड्रमको स्नेयरको दाइ तपाईँलाई थाहा छ एउटा ट्रिक फेजको क्या, स्नेयर ट्र्याक डुप्लिकेट गरेँ, कपी गरेँ होइन।
भन न। तिमीले अस्ति कहाँ सेयर गरेर आएको थियो त्यो के अरे, यो मेरो बेसको भन त एकताल फेरि।
म चाहिँ जहिले सबैले एकचोटि सतीश दाइले पनि भनिरहेको थियो, एकचोटि मलाई गेट गरेर ले त भने म त्यही गर्छु, म गेटै चलाउन। मैले पहिला अगाडि नै गेट राख्छु स्नेयरमा होइन, अनि त्यो दुइटै डुप्लिकेट गरेँ ट्र्याक, अनि गयो सेम भोल्युम राखेँ होइन, अनि फेज फ्लिप गर्दै होइन, डेड साइलेन्स हुन्छ, केही पनि नराख्ने, एउटामा फेज फ्लिप गर्दै डेड साइलेन्स हुन्छ, क्यान्सल गऱ्यो नि त एकअर्कालाई। अनि एउटामा कम्प्रेसर ठ्याक्क पिक पिक छुने, गस नटहरू छुने तालले राखिदिने, पर्फेक्ट गेट एभ्री टाइम हुन्छ। अनि त्यसलाई चाहिँ बाउन्स गरिदिने, अनि त्यो ट्र्याकमा चाहिँ 12 डिबी बुस्ट गरे नि भयो, 40 डिबी बुस्ट गरे नि भयो। अब त्यो ब्लिडहरू नै होइन,
मैले त्यो ट्राई गरेको छुइनँ। कतै कतै त्यसको कतै भिडियो सिडियो केही भेट्यो भने पठाउन मलाई मेरो मेसेन्जरमा
मै बनाएर पठाउँछु, मैले पनि खोजेको कतिलाई देखाउनु।
ल, अथवा आफै बनाएर पठाउन, आफै बनाएर पठाउन दामी हुन्छ। त्यस्तो कुराहरू हुन्छ नि। अब आज हामी क्या इन डेप्थ गयौँ क्या हुन्छ नि यो सबै कुराहरू।
हजुर हजुर
अनि सबैजना बिगिनर्सहरूलाई हेल्पफुल नभए पनि, अहिले तुरुन्तैको लागि हेल्पफुल नभए पनि गफ त सुनिराख्नु पायो होइन, गफ सुनिराख्नु पायो, त्यस पछाडि हेल्पफुल हुन्छ होला।
हजुर
अनि मैले आज जहाँसम्म लाग्छ तिमीलाई मैले कभर गर्नुपर्ने कुरा जम्मै कभर गरेँ हुन्छ नि। तिमीले कहिलेदेखि रेकर्डिङ स्टार्ट गरेको, ब्यान्ड कसरी रेकर्ड गर्यौ होइन, तिम्रो रेकर्डिङ प्रोसेस कस्तो छ, कुन अडियो इन्टरफेस चलाइरहेको छौ, तिम्रो प्लगइनको बारेमा अलिअलि कुरा गऱ्यौँ, क्याब आयरको बारेमा अलिअलि कुरा गऱ्यौँ, कोर एनपी अडियो, तिम्रो स्टुडियोको नाम ब्रोकन एग स्टुडियो होइन।
हजुर हजुर
तिम्रो म सबै के अरे उयो राखिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु। अनि कसैलाई अब स्टुडियो चाहिरहेछ भने अनि हुन्छ नि कन्ट्याक्ट गर्छ नि तिमीलाई होइन।
हजुर
कुरा दामी भयो भाइ आज है।
हजुर
तिमीसँग मेरो यति लामो कुरा कहिले पनि भएको थिएन। हामी जहिले ट्रबल सुट गर्ने बेला यो के भएको भन्छ, अनि त्यो त्यति मात्र कुरा हो नि त। आज राम्रोसँग कुरा भयो। मलाई पनि तिम्रो ब्याकग्राउन्ड बुझ्नु मन थियो हुन्छ नि, तिमी कहाँदेखि चाहिँ तिमीले स्टार्ट गरेछौ तिम्रो यो अडियोको करियर भनेर हुन्छ नि, रमाइलो भयो है।
त्यति मात्रै। हजुर
के अरे आजलाई यति गरौँ होइन। अनि होपफुली यो सुन्ने मान्छेलाई अलिकति टु मेसी हुँदैन होला, यिनीहरू के के कुरा गरेको कहाँ कहाँ के के भनेर हुन्छ नि।
हजुर
तर भए पनि मलाई चाहिँ म त नबुझ्ने कुरा नि म त हेर्छु, त्यो मलाई इन्ट्रेस्ट भएको कुरा हुन्छ नि, त्यसले कुनै न कुनै पोइन्टमा गएर त्यो मेक सेन्स गर्छ क्या, यसले यस्तो भनेर रहेछ भनेर हुन्छ नि। तर एनिवेज आज रमाइलो भयो है कुरा गरेर। के अरे अब पछि कुरा गरौँला फेरि एकचोटि।
हजुर हजुर
आजलाई यति गरौँ है त विशाल,
हजुर दाइ,
ल बाई।
बाई दाइ।